हाम्रो गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने सबैजनाले यस्तो गाईबस्तु हेर्न जाने दिउँसो भएपछि त्यस्तै चलन थियो हेर्नुहोस् है। दिउँसो भएपछि अब स्कुल सिस्कुल पढेर आएपछि चाहिँ अब गाईबस्तुहरू हेर्न जाने, कोही घाँस काट्न जाने, त्यस्तै गर्ने चलन थियो। अनि हाम्रै गाउँको एउटा चाहिँ जुन बहिनी भनौँ, बहिनी जानुहुन्थ्यो अनि हामी पनि जान्थ्यौँ होइन। अनि हामी सँगै जान्थ्यौँ सधैँ है। अनि गयौँ होइन। अब उहाँ उनीहरूको चाहिँ भैँसी भैँसी थियो, हाम्रो चाहिँ गाई अनि जुन बाख्राहरू त्यस्तोहरू पनि थियो क्या। अनि हामी दुईजना तिनजना अरू उतापट्टि गाउँतिरबाट नि आउँथ्यो, कोही घाँस काट्न आउँथ्यो, के आउँथ्यो होइन। हामी जङ्गलमा पुरै चढायौँ। अनि मलाई चाहिँ एक दिन चाहिँ कस्तो भयो भने मलाई एक दिन अलि सन्चो थिएन क्या, सन्चो थिएन, अलि टाउको दुखे दुखे जस्तो भइरहेको थियो। अनि मैले अलिकति चाँडै लिएर आएँ, गाईबस्तु चाहिँ चाँडै लिएर आएँ। अनि लिएर आइसकेपछि तपाईँको के भयो भने त्यो जुन बहिनी, त्यो बहिनीले चाहिँ चढाइरहेकै थियो होइन। अनि त्यस्तै दिउँसोको 3-4 बजेतिरको टाइम होला होइन। अनि त्यो हामी वस्तु हेर्न जाने ठाउँमा चाहिँ एउटा पोखरी थियो क्या, ठुलो पोखरी थियो। त्यहाँनिर चाहिँ अब गाईबस्तु अब चढेर थाकेर घाम भएपछि चाहिँ त्यहाँनिर पानी पनि खाने। अनि हामी कहिलेकाहीँ जे होस् हामी पनि पौडी खेल्थ्यौँ क्या त्यो पोखरीमा। एकदम सफा पानी तर चिसो न चिसो पानी थियो होइन। अनि पौडी हामी पनि खेल्थ्यौँ। अनि एक दिन चाहिँ कस्तो भने त्यो नानीको घरको भैँसी चाहिँ भर्खर ब्याएको थियो, भर्खर ब्याएको थियो। अनि ब्याइसकेपछि तपाईँको त्यही दिन फेरि म अलिकति चाँडो आएँ होइन। आइसकेपछि भर्खर ब्याएको थियो अनि ऊ चराउँदै थियो वस्तुहरू होइन, वस्तुहरू चराउँदै थियो। अनि चराइसकेपछि त्यहाँनिर चाहिँ अब भनौँ त्यो जुन भैँसीको पाडो चाहिँ त्यो आलमा कति दिन भएको थियो होला त्यो भैँसीको पाडोमा, त्यही 10-12 दिन भएको थियो होला। अनि त्यो गिन्टिङ गिन्टिङ भर्खर हिँड्न पर्ने। अनि त्यो आलैभन्दा मुन्नारी थियो क्या उनीहरूको गोठ चाहिँ, फेरि उनीहरूको गोठ त्यतै नजिक। अनि त्यो नजिक भएर चाहिँ उनीहरूले त्यहाँनिर त्यो भैँसीको पाडोलाई चाहिँ लगेको रहेछ। अनि त्यो आलमा त्यो पानी खान गयो, के गर्न गयो, स्वाट्टै त्यो भैँसीको पाडो छिडिहालेछ है। त्यो आलमा छिडेपछि अब त्यो नानी आत्यो, नानी मात्रै, उसको बाबा मम्मी नभएको होइन। अनि नानी मात्रै आत्यो, हामी पनि चाँडै आयौँ। अनि त्यो घाँस काट्ने दाइ, त्यो तल उतापट्टि गाउँको घाँस काट्ने दाइ चाहिँ माथितिर थियो अरे, बोलाएको अरे, ल ल आयो आयो भनेर त्यो आइपुगेन अरे, हतपति आइपुगेन अरे। अनि नआइपुगेपछि त्यो नानी नै आफै नै त्यो आलभित्र चाहिँ अब त्यो पाडोलाई बचाउनु भनेर छिरेछिन्। अनि अब त्यो के थियो अब त्यहाँनिर भन्न त प्रायः जस्तो त्यो आल पोखरीमा चाहिँ भूत लाग्छ है, त्यो भूतहरू लाग्ने त्यस्तो अब खोइ इन्द्रेणी भूतहरू त्यस्तो त्यस्तो भन्ने हुन्छ अरे क्या, त्यस्तोहरू लाग्छ अरे भनेर चाहिँ अब सुनिआएको कुरा चाहिँ त्यस्तो सुन्नमा चाहिँ आएको थियो। अनि त्यो नानी छिरेछ, छिरेपछि त्यो नानीलाई त्यहीँ दबाइरहेछ क्या, अब तानेको तानै भएछ भनौँ न। अब त्यो चाहिँ अब यो यस्तो भएछ भन्ने कुरा मात्रै है, फेरि अब के भयो, न त्यो नानी छिर्यो न केही, न त्यो पाडोले नै त्यसलाई तानेर लग्यो, के हो त्यो कसैलाई पनि थाहा छैन गाउँकोलाई। अब हामीले गेस गरेको चाहिँ पक्कै यो पाडो छिर्यो अनि त्यसपछि यो नानी बचाउन जाँदा चाहिँ त्यो भयो भन्ने कुरा चाहिँ एउटा सबै गाउँलेले चाहिँ त्यस्तो भन्न थाले। अनि हुन नि होला सायद। अनि त्यो पोखरीमा तान्ने छ होइन। तर त्यो पोखरीमा म पनि एकचोटि पौडी खेल्न जाँदाखेरि चाहिँ कस्तो भएको थियो भने तपाईँको म पौडी खेलिरहेको थिएँ होइन, खेलिरहेको थियो, हाम्रो साथीहरू दुई चारजना पनि थियो। उनीहरू साइड साइडमा ठ्याक्क निस्केपछि म चाहिँ ठ्याक्क बिचमा पुगेको थिएँ। पोखरी ठुलै थियो हो, जस्ट लगभग ठुलै एरियामा थियो क्या पोखरी चाहिँ। अलिक मजा आएको थियो क्या त्यो सिनहरू पनि एकदम मजा आउने त्यहाँनिर। अनि हरियो टाइपको पानी थियो। अनि त्यहाँनिर पोखरीमा खेल्दा म बिचमा पुग्दाखेरि मलाई कसैले मेरो तल खुट्टामा चाहिँ काउकुती लगाएको जस्तो भइरहेको थियो क्या मलाई फिल होइन, काउकुती लगाइदिए जस्तो अनि तल तल ताने जस्तो त्यस्तो फिल भइरहेको थियो। मैले चाहिँ सोचेँ कि माछाहरू हो होइन, अनि केही होला त्यो माछाहरू त्यो खुट्टामा आएर चाहिँ त्यो रिउ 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 गर्छ नि, त्यस्तो भयो होला भने जस्तो मलाई नि एकचोटि फिल चाहिँ भएको थियो। अनि एकचोटि कस्तो भएको थियो भने तपाईँको वस्तु चढाउँदा चढाउँदै गाईहरू अलि माथितिर गयो। अनि त्यहाँनिर त्यो पोखरीमा त्यो कसैले क्या यत्रो ठुलो ढुङ्गा हानेर सट्ट पानी माथि पुग्छ नि, त्यस्तोरी चाहिँ म त्यहाँ बसिरहेको थिएँ। अरूले याद गरेन, मैले चाहिँ याद गरेँ।
झ्वाम्म कसै त्यहाँनिर त्यो पोखरीमा हाम फाले जस्तो क्या, सर्र आएर त्यो पानी उफ्रियो। तर मैले कता कता त्यो रातो चिजहरू आएको, अब त्यो ढुङ्गो भयो त ढुङ्गाकै कलर देख्नुपर्ने, त्यो रातो चिजहरू चाहिँ झम्म आएर त्यो पोखरीमा फार हालेको जो के अरे फरालेको जस्तो देखियो क्या। त्यस्तै आकृति चाहिँ अब त्यस्तै भन्न सक्दिनँ म, त्यस्तो याद भएन होइन। त्यस्तरी झ्याम्म फराल्यो अनि त्यो पानी चाहिँ उफ्रेर यस्तो माथि पुगेको थियो क्या, एकदमै माथि पुगेको थियो। अनि त्यति बेर नि म एकचोटि तर्सिएको थिएँ त्यहाँ होइन। अनि त्यसपछि अब गाउँतिर बाबा मम्मीहरू सबैजनाले नि भनेर नि त्यहाँनिर चाहिँ अब भूतहरू लाग्छ अरे त्यस्तोहरू चाहिँ भन्ने, त्यो भूतहरू कसैले देखाएको कुरा चाहिँ गर्नु भएन। अनि त्यो नानीलाई त्यहाँनिर तानेर मारिदियो हो। मारिदिइसकेपछि अब गाउँमा अब बच्चा त्यो पाडो पनि मऱ्यो र बच्चा पनि मऱ्यो भनेपछि अब त्यही गेस गऱ्यौँ यसरी बित्यो होला भने। अब ठुलै भनौँ न, ठुलै हल्ला भयो। अब त्यत्रो भर्खरको त्यही 17-18 वर्षको थियो होला त्यो नानी, अनि म चाहिँ 21 वर्षको थिएँ होइन। अनि त्यो मरेपछि अब गाउँ नै शोकमा डुब्यो भनौँ न। त्यसरी अब एउटा हालमा डुबेर मऱ्यो भनेपछि अब त्यहाँनिर त्यो भएपछि अब त्यहाँनिर मान्छेहरू सबजना डढाउने डढाउने भयो। अनि फेरि कस्तो भने हाम्रो गाउँ जान चाहिँ त्यो आलको बाटो भएर जानु पर्थ्यो हेर्नुहोस् है, हाम्रो घर जानलाई। अनि आलको बाटो भएर जानु पर्थ्यो घर होइन। अनि घर जानु परेपछि त्यहाँनिर एउटा ठाउँ यतापट्टि गाउँ, अर्को पारिपट्टि, हामीले पारिटोल पारिटोल भन्थ्यौँ होइन। पारिटोलमा चाहिँ अनि त्यो भयो, त्यो नानीको भयो। अनि त्यो काजक्रिया पनि सक्यो है। त्यति बेलासम्म हामी वस्तु हेर्न पनि गएनौँ त्यो हालमा होइन। अनि उता पारिपट्टि गाउँमा चाहिँ एक दिन पूजा थियो, यस्तै सत्यनारायणको पूजा भनौँ न, पूजा थियो। त्यहाँबाट चाहिँ निम्तो आयो होइन। निम्तो आयो भन्नाले म स्कुल पढ्दाको साथी केटी नै साथी थियो होइन त्यता पारिपट्टि गाउँमा। अनि मैले स्कुल छोडे त भइसकेको थियो टन्नै। अनि भइसकेपछि तपाईँको केटी नै साथी थियो। अनि उसले जसरी हुन्छ आउनुपर्छ है पूजामा बेलुका भन्यो। अनि हामी यहाँनिरबाट हाम्रो गाउँबाट त्यस्तै 4-5 जना, त्यो जुन मर्ने नानी पनि एकदम चञ्चले पाराको, जहाँ पूजा आजा भए पनि नाच्न जाने होइन, त्यो गाउन मन पराउने, नाच्न जानु मन पराउने जस्तो ऊ भएपछि त्यो पूजाको माहौल नै छुट्टै हुन्थ्यो क्या। हामीले मिस गऱ्यौँ उसलाई होइन। ऊ भइदिएको भए यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो भन्दै कुरा गर्दै हामी गयौँ। हामी त्यस्तै बेलुकाको 5 बजीतिर गयौँ र भनौँ मैले चाहिँ उसलाई चाहिँ मैले भनेको थिइनँ, जे होस् मैले चाहिँ त्यो जुन जसको घरमा पूजा हो त्यही घरको छोरी भनौँ न, स्कुल पढ्दैदेखिको साथी, उसले बोलाएको। उसलाई चाहिँ मैले त्यो पहिल्यैदेखि मन चाहिँ पराउँथेँ होइन, मन चाहिँ पराउँथेँ। तर मैले उसलाई चाहिँ म तिमीलाई मन पराउँछु भनेर ह्यान त्यान केही पनि भनेको थिइनँ। अनि नभनिसकेपछि त अब ऊ गर्ने कुरा पनि भएन। अब मलाई डर पनि लाग्थ्यो होइन, अब फेरि त्यस्तो के भनौँ के सोच्ला, अब एउटा राम्रो बेस्ट फ्रेन्ड छ, अब मैले उसलाई चाहिँ मन पराउँछु भन्दाखेरि न मैले त्यो बेस्ट फ्रेन्ड नै गुमाउँछु कि भन्ने पनि ऊ भइरहेको थियो मनमा नै। अनि त्यो भएर नि मैले भनिनँ होइन। नभनिसकेपछि गयौँ पूजा। अब उसले बोलाएपछि अब नजाने त कुरा भएन, मैले त उसको अनुहार मात्रै हेर्न पाए पनि चित्त बुझ्ने टाइपको। अनि पूजामा गयौँ, गइसकेपछि तपाईँको त्यो नाचगान भयो, ऊ गऱ्यो। अनि मैले चाहिँ त्यो बहिनीलाई एकदमै मिस गरिरहेको थिएँ। त्यो बहिनीलाई पनि एकदम रमाइलो गर्थ्यो क्या, हामी जहाँ हिँड्दा नि सँगसँगै हिँड्ने होइन। अनि दादा भन्थे, अनि कस्तो ऊ भइदियो भने कति रमाइलो गर्थ्यो होला भने जस्तो, कस्तो त्यो एउटा मनै भित्रबाट कस्तो गह्रौँ भक्कानेर आएको जस्तो फिल भयो क्या त्यो पूजामा जाँदाखेरि। त्यो पहिलोचोटि ऊ बिनाको पूजा चाहिँ हामी पहिलोचोटि नै गयो होला। त्यस्तो गाउँमा जात्रा हुन्थ्यो, जस्तै देवी थानतिर त्यस्तोतिर चाहिँ जात्राहरू हुने, त्यहाँतिर जान्थ्यौँ होइन, रमाइलो गर्थ्यौँ, आउँथ्यौँ है। अनि हामी एकचोटि त एउटा देवी थानको जात्रामा चाहिँ त्यो पल्लो गाउँको मान्छेहरू नि आएको थियो, त्योमा दोरी परेको थियो क्या। दोरी पर्दाखेरि चाहिँ अब उसले नै गीत गाएर चाहिँ हामीले जितेका थियौँ क्या त्यो पल्लो गाउँको मान्छेलाई। अनि त्यो कुराहरू त्यहाँ पूजामा नि त्यस्तै दोरीहरू परिरहेको थियो, उ गरिरहेको थियो। अनि मैले चाहिँ अब खासै अब गीत सित गाउन चाहिँ मलाई चाहिँ आउँदैन थियो, साथीहरू केटाहरूले चाहिँ गाउँथे। अनि केटाहरूले गीत गायो, गरे, रमाइलो गरे, एकदमै रमाइलो भयो है पूजामा, एकदम रमाइलो भयो। अनि खानेकुराहरू खाएँ, त्यो सेलरोटीहरू तरकारीहरू खायो ओऱ्यो है। अनि त्यसपछि अब भनौँ म त उसलाई हेर्न मात्रै भने पनि गएको हो खास है। तर ममा त्यति आँट चाहिँ थिएन, उसलाई त्यो मन पराउँछु म तिमीलाई हेन तेन भन्ने आँटहरू थिएन। अनि नभइसकेपछि हामी अब त घर त आउनु पऱ्यो भन्दाखेरि हामी त्यहाँनिरबाट त्यस्तै 11:45तिर चाहिँ हिँड्यौँ है। अब रात पनि भयो, म फेरि राति निन्द्रा त्यस्तो धेरै खप्न पनि सक्दिनँ थिएँ। त्यो गाउँमाको त्यो मन्दिरतिरको जात्रा भने चाहिँ म रातै कटाउँथेँ, त्यो मुस्किलले कटाउँथेँ त्यो, त्यही पनि साथीहरूको करले है। नभए चाहिँ म चाहिँ अब चाँडै सुत्नुपर्ने थियो क्या, अनि चाँडै फर्किनु पर्ने थियो। अनि लगभग त्यहाँनिर ऊ भयो होइन। अनि त्यस्तै 11:45तिर हामी फर्क्यौँ। हामी चारजना छौँ है। अनि त्यो बेलामा टर्च भनेको त्यो एउटा ब्याट्री, दुईवटा यत्रो ठुल्ठुलो ब्याट्री हालेर त्यो बाल्नुपर्ने टर्च थियो है, टर्च लाइट थियो। फेरि टर्च लाइट चाहिँ हामी सबैको हातमा एक एउटा नै थियो होइन, सबैको टर्च लाइट थियो। हामी जल्ल बाल्यौँ। अनि हामी फेरि हामी मध्येमा कोही पनि चुरोट सुर्ती केही पनि नखाने, हेर्नुहोस् है, कोही केही नखाने केटाहरू। अनि त्यो एउटा साथीले चाहिँ अलिकति रक्सी खाएको थियो भनौँ न, त्यहाँतिर अब गाउँमा लोकल रक्सी खाइदिउँ भनेर खाएको थियो। अनि मलाई पनि कर गरिरहेको थियो, मैले चाहिँ खाइनँ त्यो, अब रक्सीहरू कहिले पनि नखाएको, त्यही भएर खाइनँ। जाँड चाहिँ खान्थेँ म। जाँड पनि त्यो कस्तो खालको जाँड खान्थेँ भने त्यो गुलियो क्या, त्यो भर्खर उठेको 2-3 दिनमा, 2 दिनमा एक दिनमा उठ्छ नि कोही बेला, कोही बेला चाहिँ 2-3 दिनै लाग्छ। त्यो उठ्ने बेलामा गुलियो हुन्छ नि, त्यस्तो चाहिँ म त्यो सेधै यति हातमा माग्थेँ, आमालाई माग्थेँ। अनि त्यहाँबाट त्यो चाहिँ खाँदै हिँड्थेँ। पहिला बच्चै बेलादेखि त्यो एकदमै खान्थेँ। अनि जाँडै मिठो चाहिँ तपाईँको गाउँको क्या, त्यो गाउँको चाहिँ त्यो गुलियो हुने बेला गाउँको चाहिँ एकदमै दामी हुन्छ गाउँको जाँडहरू चाहिँ होइन। अनि त्यसरी खान्थेँ, त्यही हो जाँड रक्सी भनेको मैले त्यही मात्रै खान्थेँ, अरू चाहिँ खाँदिनँ थिएँ। अनि आयौँ हामी, आइसकेपछि हामीलाई कस्तो भयो भने हामी त्यो डाँडामा उता पारिपट्टिबाट आएँ, त्यो डाँडामा निस्क्यो। निस्किसकेपछि तपाईँको जुन पनि लागेको छ, ढकमक्क जुनहरू पनि लागेको छ होइन। अनि कस्तो भने छर्लङ्ग देख्ने क्या त्यो एरियाको जङ्गलहरू, त्यो बाटोहरू, त्यो पोखरी चाहिँ नदेख्ने, पोखरी चाहिँ अलिकति कुनामा थियो होइन त्यो डिलबाट। अनि त्यहाँनिर तपाईँको त्यो फिलिक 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 त्यो हामीले त्यो डिलबाटै देखाएको छौँ। त्यो पोखरीभन्दा यतापट्टिको ढुङ्गो थियो, यत्रो ठुलो यत्रो ठुलो ढुङ्गो थियो होइन। त्यो ढुङ्गोमा चाहिँ कस्तो भने हामी प्रायः त्यहाँ खेल्थ्यौँ। त्यो पुरा त्यहाँनिर ढुङ्गो पनि एउटा लगभग 4 कोठाको घर जत्रो क्या, 4 कोठाको घर जत्रो त्यो स्पेस भएको ढुङ्गो, माथि पुरै प्लेन, त्यहाँ खेल्नै मिल्ने, उफ्रिन मिल्ने क्या, त्यस्तो डिल थियो होइन। अनि त्यहाँनिर त्यो ढुङ्गोमा चाहिँ पुरै त्यस्तो कस्तो टाइपको क्या, त्यो झुस पनि त्यो झ्याउहरू पनि अर्कै टाइपको कस्तो कस्तो देख्ने पला, त्यो ठ्याक्कै युनिक पाराको ढुङ्गो भनौँ न। अनि त्यो ढुङ्गोमा चाहिँ फिलिक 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 रातो त्यो जामा लगाएको जस्तो केटी मान्छे त्यो डिलबाट देखिरहेको छ, हामीले सानो देखिरहेको छ, फिलिक फिलिक नाचिरहेछ क्या, नाचिरहेछ। हामी त्यहीँ त्यो डिलबाटै हामीलाई टक्क आङ फुल्यो क्या, जिरिङ्ग भयो, के हो भन्यो। हाम्रो त्यो टर्चको लाइट त त्यहाँसम्म नपुग्ने, धेरै टाढा नै छ होइन। मजाले फिलिक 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 नाचिरहेछ, अचम्म लाग्यो, को नाच्यो होला यति बेर भने जस्तो लाग्यो होइन। अनि कुरा गऱ्यौँ साथी साथी, यार त्यहाँ त कोही नाचिरहेछ, हामी त्यही बाटो जानुपर्छ भने जस्तो लाग्यो। अनि हाम्रो गाउँमा एउटा कस्तो थियो भने अलिकति दिमाग ठिक थिएन क्या उहाँको चाहिँ, अलिकति दिमाग ठिक थिएन। उहाँ चाहिँ अब रात बेल जहाँ हिँडे पनि त्यस्तै यसरी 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 ताली बजाउने, गीत गाउने। उहाँको उमेर चाहिँ त्यही 26-27 वर्षको थियो। उहाँलाई चाहिँ अब त्यो बच्चै बेलादेखि त्यस्तै भए अरे होइन, बच्चै बेलादेखि भए अरे। अनि जहाँ पनि गइदिने, जहाँ पनि सुत्दिने, जहाँ पनि बस्दिने होइन, त्यो दिदी त्यस्तो थियो। अनि फेरि त्यो जामा चाहिँ त्यस्तै त्यो दिदीले त्यो भल्याङ्ग लाउने, त्यो जसको पनि लाएर हिँड्ने क्या त्यो दिदीले, कहिले एउटै नलाउने। अनि फेरि एउटा शङ्का कस्तो थियो भने त्यहाँ मरेको त्यो जुन बहिनीहरू मर्ने बहिनीले पनि त्यो रातो रातो घाँगर जस्तो त्यस्तै लगाएको थिए, त्यस्तो सलक्क परेको घाँगर लगाउने जहिले, त्यो कुर्ता सुरुवाल भन्दा पनि उसले त्यो प्रायः जस्तो चाहिँ त्यस्तै घाँगरहरू नै त्यस्तै लगाउँथ्यो क्या, ठुल्ठुला लुगा लगाउँथ्यो उसले चाहिँ जहिले होइन। अनि त्यो भएर मलाई चाहिँ त्यही बहिनी हो भने जस्तो लाग्यो। अनि केटाहरूले चाहिँ ए त्यो दिदी हो क्या, त्यो दिदी हो, त्यो कहाँ गएर रक्सी खाइन् होला भने। अनि हामीले त्यो पूजामा पनि देखाएको थियौँ क्या, एकैछिन मिलिक्क त्यो दिदी देखाएको थियो, ऊ आयो, त्योपछि देखेनौँ, ऊ आयो। अनि आइसकेपछि चाहिँ यो त्यहाँनिर गएर नाच्यो, माति मातिन होला भने जस्तो कुरा गरेको केटाले अँ है त्यो पनि हो भन्यौँ क्या। त्यसपछि अलिकति त्यो कुरै मात्रै गर्दा पनि होइन चिसो भएको थियो क्या मन, त्यहाँनिर फिलिक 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 नाचिरहेको देख्दा अनि चिसो भएको थियो मन। त्यति त्यो दिदी होला भन्नेपछि अलिकति शान्त भयो मेरो मन चाहिँ, शान्त भयो। त्यसपछि अब हामी अगाडि बढ्यौँ क्या, त्यसपछि अगाडि बढ्यौँ। अनि सर अगाडि बढ्दाखेरि चाहिँ तपाईँको के भयो भने अगाडि बढ्यौँ, बढिसकेपछि त्यहाँनिर त्यो चिज त्यहाँ देख्ने क्या, टड्कालै देख्ने, झन् झन् नजिक आएर फिलिक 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 नाची नै रहेछ, नाची नै रहेछ, नाची नै रहेछ होइन। अनि हामी अगाडि बढ्यौँ, मेरो आँखा त्यहीँ छ क्या, त्यो नाचेकै ठाउँमा छ। तर मलाई चाहिँ टक्क आँख फुल्यो क्या, पछि फेरि पनि फुल्यो क्या। त्यहाँ केही न केही नेगेटिभ शक्ति नै छ, केही न केही भूत नै छ भनेर चाहिँ जिरिङ्ग त्यो पुरै फेसतिर, त्यो जिउ शरीर, त्यो हाततिर सर्र काँडा उम्रिसक्यो क्या मलाई चाहिँ। म फेरि लास्टमा हिँडेको छु, हेर्नुहोस् है, लास्टमा हिँडेको छु। अनि हिँडिसकेपछि तपाईँको हिँड्यो केटाहरू डङ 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 हिँडिरहेछ, टर्च बालेका छन्, हल्ला गरेका छन्, त्यस्तो हल्ला गरेका छन्। हामी त्यसको नजिक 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 पुगेपछि त्यो जुन त्यो चकिलो देख्ने चिज चाहिँ धमिलो देख्न थाल्यौँ क्या हामीले। एक्कासी खोइ अब आए के भयो कि कस्तो भयो कि एकदम धमिलो देख्यो, नाच्न नाचिरहेको चाहिँ एकदम धमिलो देख्दै गयौँ क्या, धमिलो देख्दै गयौँ। हामी लगभग त्यसको ठिक्कै नजिक आइपुग्दाखेरि त्यो नाच्दै थियो, नाच्दै थियो, नाच्दा नाच्दै त्यो त्यहीँ हरायो है, त्यहीँ हरायो। त्यसपछि हामी साथीहरू सबैजनाको जिउहरू यत्रो यत्रो भएर फुल्यो हो, किनभने अब त्यो त अब हरायो त्यहाँ, त्यो दिदी भइदिए त नहराउनु पर्ने, त्यो दिदी मातेर आएर नाचे भए त भने जस्तो भयो क्या मनमा नै। अनि कुरा नि गऱ्यौँ, ला त्यो दिदी होइन यार, यहाँ त के हो भन्ने जस्तो भयो होइन, त्यस्तो आकृति नै देख्यो, त्यस्तरी नाचिरहेछ भनेपछि। किनभने मलाई त्यो नाचेको सँगले नाच्न गाउन एकदमै रुचाउने त्यो नानी है, त्यो जुन बेच्ने नानी चाहिँ नाच्न गाउन एकदमै रुचाउने, त्यो भएर पनि त्यो चाहिँ त्यो ढुङ्गामा आएर नाच्यो भने जस्तो भयो क्या। त्यसपछि मैले भने उसलाई यस्तो मन पर्थ्यो नि त, हामीले आज उसको कुरा पनि गरेको है, त्यही भएर चाहिँ आएर नाची जस्तो लाग्यो भने जस्तो लाग्यो। त्यस्तै ऊ बितेको त्यस्तै 17-18 दिन भएको छ होला है, कामसाम सकेर त्यो मासु सासु सकिएको छ भर्खर। अनि त्यति दिन भएको छ है। अनि हामीलाई चाहिँ फेरि त्यो अगाडितिर चाहिँ तर्सायो, त्यो के गर्यो भने चाहिँ केही पनि थाहा छैन है। फेरि त्यो बहिनीले आएर तर्सायो, अकालमा मरेको मान्छेले त आएर तर्साउँछ ह्यान त्यान त्यस्तो भनेर हुन्छ नि त। तर उसले चाहिँ तर्साएको केही पनि चाल पाएको छैन, अथवा उसको घरको मान्छेले नभने हो कि के ऊ नगरे हो, हामीलाई त्यो तर्साएको भन्ने चाहिँ चाल पाएको छैन। अनि त्यो भएपछि ठ्याक्क त्यो नाचेको हरायो, हराइसकेपछि हामी त्यहाँ रोक्यौँ क्या, एकैछिन रोक्यौँ। रोकिसकेपछि अब टक्क आङ त फुल्याएको छ, जिउै ठुलो फुलेर जिरिङ्ग भएको छ, काँडाहरू सरर उम्रिएको छ, राति छ, जुन ढकमक्क लागेको छ। त्यहाँ त एउटा चरो फिरिक्क उड्यो भने पनि तर्सिने कन्डिसन भइसकेको छ हाम्रो होइन। राति जुनेली रातमा हामी चारैजना भए पनि त्यो अवस्था, जङ्गलको बाटो छ होइन, त्यहीँनिर मान्छे मरेको छ अलि दिनमा अगाडि मात्र, अनि फेरि त्यस्तो आकृति नाचेको आकृति देखाएको छ। त्यो क्षणमा तपाईँहरू बसेर हेर्नुहोस्, त्यो जोनमा पुगेर हेर्नुहोस् त एकचोटि कस्तो हुन्छ तपाईँहरूलाई। अनि एकदमै आत्तियौँ, एकदम आत्तियौँ। अनि फेरि त्यो के चरो मुसो जे हिँडे पनि देख्ने दालको जुन लागेको छ, घाम जतिको जुन लागेको छ, त्यो भुइँमा त्यो आफ्नै छायाले छेकिन्छ भनेर मात्रै टर्च बालेको छौँ हामीले होइन। त्यो टर्चको भन्दा नि बेसी काम चाहिँ जुनले गरेको छ होइन। अनि त्यो भएपछि हाम्रो टक्क आङ फुल्यो। अब के गर्नु, अगाडि त बढ्नु पऱ्यो, हामी जानु छ। अझ त्यहाँबाट पोखरी पुग्न चाहिँ लाग्छ झन्डै 1 मिनट लाग्छ त्यहाँबाट हिँडेर, अलिकति गौँडो जस्तो। अनि यस्तो तेर्सै भयो भने सडक्क घुमेर यस्तो कुनामा पोखरी छ नि, अनि पोखरीको डिलै डिल बाटो, त्यसपछि चाहिँ त्यो डिलबाट चाहिँ 2 मिनटदेखि 3 मिनट हिँडेपछि मात्रै हाम्रो गाउँ ठ्याक्क पुग्ने थियो क्या, त्यस्तो कन्डिसन थियो होइन। अनि भइसकेपछि अब एकदम मन ढक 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 भएको छ, बाहिर निस्केला, मुटु बाहिर निस्केला जस्तो भएको छ, ढुकढुक भएको छ होइन। अब अगाडि त बढ्नु पऱ्यो अब भनेर अनि त्यहाँबाट बढ्यौँ है। अब एकछिन लम्बो झमझम भनेर भन्यो। अनि एउटा साथीले तितेपाती बोक न, तितेपाती बोक भनेर भन्यो। त्यहीँतिर तितेपाती भयो, तितेपाती भाँचेँ, त्यो दिन सेउला तितेपाती नि बोकेँ है। त्यो अब मान्छे मरेको ठाउँमा चाहिँ अब त्यहीँ नसंस्कारे पनि त्यहाँतिर चाहिँ एउटा त्यो तितेपातीहरू अथवा केही मुन्टाहरू, त्यो घाँसको मुन्टाहरू फालेर हिँड्थ्यो भने राम्रो हुन्छ अरे भन्ने भयो। अब हामी राति त्यही बाटो हिँड्नु पऱ्यो, फेरि हाम्रै साथी बितेको होइन। अनि त्यो भएपछि हामीले सबैजनाले त्यो तितेपाती भाँच्यौँ, त्यहाँ तितेपाती भाँच्यौँ अनि अगाडि बढ्यौँ, अगाडि बढिरहेको थियौँ होइन, अगाडि बढिरहेको थियौँ। तपाईँको ठ्याक्क त्यो पोखरी आउने बेला त्यो जुन हाम्रो पोखरीमाथि एउटा ओढार जस्तो थियो क्या, ओढार जस्तो, त्यहाँनिर चाहिँ हामीले पनि पहिला नि याद गरेँ त्यो तपाईँको हामी ओइ भनेर बोल्यो भने त्यो उसले पनि बोली फर्काउँथ्यो क्या। जस्तै त्यो ओढार हो नि, त्यो भिर जस्तो ओढार, त्यो ओढारले पनि बोली फर्काउँथ्यो। हामी त्यहाँ जिस्किन्थ्यौँ, सबैजना जिस्किन्थ्यौँ, त्यहाँ चिच्याउँथ्यौँ, के के भन्थ्यौँ, फेरि उसले नै रिपिट गर्थ्यो क्या, रिपिट गर्थ्यो, त्यस्तो हुन्थ्यो होइन। त्यो चाहिँ एउटा हामी रमाइलोको लागि गर्थ्यौँ। हामी त्यो ठ्याक्क पोखरीको छेउमा पुगिरहेको थियौँ होइन, पुगिरहेको थियौँ। त्यहाँ कस्तो सुरिलो भाकामा भनौँ न, सुरिलो भाकामा चाहिँ यस्तो तोरले त्यो कस्तो गीत भने त्यो एउटा काठे गीतहरू हुन्छ नि, त्यस्तो गीत क्या, उसले प्रायः त्यस्तै गीत गाउने। सुरिलो भाकामा त्यो गीत गायो, एक्लै केटी मान्छे छ त्यहाँनिर पोखरीमा भने जसरी गीत आयो, आवाज आयो होइन, आवाज आयो। अनि फेरि त्यो जुन ओढारले चाहिँ त्यो आवाजलाई रिपिट गरिरहेछ। तर एउटा कुरा अचम्म कस्तो छ भने तपाईँको त्यो गीत चाहिँ हामीले बुझिरहेको छैनौँ क्या। अनि त्यसपछि चाहिँ भाइ एकदम सुरिलो आवाज आउँछ होइन, मजाले गीत गाइरहेछ, अनि तर त्यो गीत हामी कसैले पनि बुझेको छैनौँ। अनि त्यो जुन पाहाडबाट चाहिँ त्यो रिपिट आइरहेछ क्या, त्यो साउन्ड रिपिट आइरहेछ। हामी त्यसै डढाएर होइन एकदम थर्र काम छुटिसकेको छ हाम्रो होइन। अनि अब त्यहीँ माथि त्यस्तो सुनेपछि त अब भनौँ न अब त्यहाँ त कोही छ भने जस्तो ठ्याक्क काटीकुटी स्वर त्यही जुन बहिनी, जुन मर्ने बहिनीकै आवाज छ होइन। अब ढक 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 भएको छ है, मुटुले ठाउँ छोडेको छ भनौँ न, एकदम ढुक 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 भएको छ। अनि अब के गर्ने गर्ने भयो क्या, अचम्म लागिरह हामीलाई। अनि त्यो भयो होइन। अनि त्यो आयो, अब हामी अगाडि त बढ्नु पऱ्यो भनेर अगाडि बढ्यौँ। बढिसकेपछि तपाईँको त्यो जुन हामी ठ्याक्क त्यो पोखरीको छेउमा, त्यो आलको छेउमा ठ्याक्क पुग्यौँ। पुगेपछि ठ्याक्क गीत अफ भयो है, गीत ठ्याक्कै अफ भयो। अफ भएपछि त अब त्यहाँनिर अब कोही छ त्यहाँ पहिला नै अब गीत गाइरहेछ होइन, कोही छ त हामीलाई फिल भइसक्यो। अनि म नै ठ्याक्क लास्टमा चाहिँ म नै हिँडेको थिएँ क्या, हिँडेको थिएँ, मेरो पाइलो सरेको छैन क्या, त्यो अब डरले सरेको छैन। त्यो पोखरीमा त्यो बहिनी भने जस्तो लागिसक्यो मलाई। ठ्याक्क हामी त्यो पोखरीको छेउमा नि पुग्नु, फिलिक्क त्यो बहिनी निस्क्यो। त्यही बहिनी जुन त्यो दिन जुन वस्तु हेर्न जाने बेला लगाएको त्यो रातो घले जामा जस्तो थियो, त्यो लगाएर ठ्याक्क निस्क्यो। तर हामीसँग बोलचाल छैन त्यो बहिनी भन्नाले हामीले ठ्याक्कै त्यो उसको अगाडि होइन, ठ्याक्क हाम्रो अगाडि अगाडि लाग्यो है, हाम्रो अगाडि हिँड्यो क्या त्यो बहिनी, त्यो लुगा लगाएको बहिनी सर अगाडि हिँड्यो। अब हामीले थाहा भइसक्यो त्यही बहिनी हो भन्ने। अब त्यो बहिनी त मरिसक्यो है, मरिसक्यो भन्ने त भइसकेछ। त्यति बेर घडीमा त्यस्तै 12:30 हुनुपर्छ है अनुमानित है, हामीले हेरेनौँ त्यो, त्यस्तै 12:30 चाहिँ हुनुपर्छ लगभग। अनि हाम्रो अगाडि लगाइहाल्यो है, लगाइसकेपछि हामी थर्कमान भएको छ, थर्र भएको छ है। अब हामी नहिँडौँ, त्यहीँ रोक्यौँ त त्यहीँनिर त्यस्तो कराइरहेछ त्यो आलमा पोखरीमा, त्यहीँनिर अरू भूत पनि होला भने जस्तो भयो मनमा। अब हिँडौँ भने जुन मरेको मान्छे, जुन त्यस्तो आत्मा भनौँ न, उसको आत्मा हो अब के हो होइन, अगाडि लागिसकेको छ, फटाफट हिँड्यौँ, हामी पनि हिँड्यौँ उसको पछि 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 हिँड्यौँ। अलिकति पर पुगेपछि त्यहाँनिर चाहिँ कस्तो थियो भने जहिले पनि हाम्रो गाउँको मान्छेहरू शनिबार चाहिँ त्यहाँनिर आएर पूजाआजा गर्ने एउटा पिपल थियो, रोपेको त्यस्तै 5-6 वर्ष भएको थियो होला त्यो पिपल, त्यस्तो धेरै ठुलो पनि होइन। अनि त्यसलाई वरिपरि घेरेर ठ्याक्कै एउटा चौतारी बनाएको थियौँ। त्यहाँ जस मान्छेहरू बस्न, दिउँसो बस्नलाई शीतल। त्यहाँबाट त्यो जुन डिलमा जुन हाम्रो घर चाहिँ त्यो ठ्याक्कै डिल पनि हो त्यो। अनि त्यो डिलबाट चाहिँ सारा संसार वरिपरि काट्नेकुटी बारीवारी सब देख्ने क्या, त्यो डिलबाट चाहिँ त्यस्तो देख्ने। अनि त्यहाँनिर त्यो चौतारीमा गएपछि ठ्याक्क रोक्यो। अब रोकिएपछि अब हामी पनि रोक्यौँ।
है। त्यो रोकिएपछि झ्याप्प हामी पनि रोक्यौँ। म हिँड्न चाहिँ म लास्टमा हिँडेको छु होइन, लास्टमा हिँडेको छु, थर्र काम छुट्याएको छ। अब न त्यो यता फर्केर चाहिँ हामीलाई खाने हो कि है, के गर्ने हो कि भने जस्तो लाग्यो क्या अब मनमा नै। अनि लागेपछि उसको गोठ चाहिँ त्यहीँ तल, उसको त्यो जुन त्यो मर्ने नानीको गोठ त्यहीँ तल थियो। अनि उसको घर चाहिँ हाम्रैपट्टि भनौँ न, हाम्रैपट्टि। अनि हामी त्यहाँ गरेको। अनि एक्कासी के आवाज छ भने दाइ मलाई घर पुर्याइदिनु न भन्यो क्या। आवाजै आयो क्या, दाइ मलाई घर पुर्याइदिनु न भन्यो। ऊ एक्लै हिँडेको थियो अगाडि, त्यहाँ रोकिएर हामी पनि रोकिएपछि दाइ मलाई घर पुर्याइदिनु न भन्यो। ऊ उतै फर्किएको छ, हामीपट्टि फर्किएको छैन। घर पुर्याइदिनु न भन्यो। अनि हामीलाई कन्फ्युज बनायो क्या त्यसपछि। ओहो मान्छे हो कि क्या हो भनेर हामीले बुझ्यौँ नि त, उसको भाषा बुझ्यौँ, उसको कुरा बुझ्यौँ। अनि ऊ भयो क्या, अब कन्फ्युज हट्यो क्या हाम्रो दिमागबाट चाहिँ कन्फ्युज हट्यो। अनि त्यहाँबाट अब न मान्छे पो हो कि भन्यो। अनि अलिक कति अगाडि जाउँ भने हामी साउदी साउदी त्यस्तो सास सासले मात्र बोलिरहेछौँ है, हामी चारजना चारजना। अनि अलिकति अगाडि गयौँ हामी, अलिकति अगाडि जाँदा त्यो अलिकति अगाडि सर्यो, फेरि सर्यो। अनि को तिमी यता फर्क त भने मानेन क्या, फर्केन, यता फर्केन। त्यसपछि बोलेन। त्यसपछि टुई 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 हिँड्यो हिँड्यो अगाडि हिँड्यो। अनि अब को हो को हो भने भयो। अनि मलाई चाहिँ लागेको त्यही बहिनी नै हो, त्यो जामा त मैले त देखेको छु नि त, उसले त्यही जामा लगाएको भनेर। अनि त्यही जामा लगाएको चाहिँ सरासर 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 हिँड्यो। हामी पनि गयौँ है उसको पछि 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 गयौँ। गइसकेपछि ठ्याक्क उसको घरमाथि चाहिँ कटेरो थियो क्या, कटेरो त्यो भन्नु खरले छाएको कटेरो थियो। त्यहाँनिर चाहिँ उनीहरूको हलगोरु बाँध्थ्यो। अनि उता त्यो भैँसीहरू चाहिँ उतापट्टि त्यो गोठमै भनौँ न, त्यो जुन आलभन्दा मुन्यारी गोठमै बाँध्ने, त्यहाँनिर चाहिँ हलगोरु मात्रै बाँध्थ्यो। अनि उसको हजुरबाउ त्यहाँ बस्थ्यो, उसको हजुरबाउ पनि जिउँदै है। अनि त्यहाँ बस्थ्यो। त्यो ठ्याक्क कटेरो माथि, त्यसको कटेरो माथि पुगेपछि रोक्यो, ठ्याक्क रोक्यो। अनि त्यहाँनिर त्यो रोकिएपछि उसले त्यो हजुरबाउलाई बोलायो होला सायद, बा बा भन्यो, तिनचोटि भन्यो क्या त्यो केटीले। त्यो रोकिएर त्यहाँनिर बा बा भनेपछि अब त्यहाँनिर गएर उसको हजुरबाउलाई बोलायो भनेपछि पक्कै त्यो हो भनेपछि हामी त हाम्रो लक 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 खुट्टा क्या कस्तो हुन्छ भनौँ न, अगाडि भूत छ, त्यो मरेको मान्छे जुन स्वरूप नै आएर बसेको छ, हामी पछाडि चारजना छौँ भनेपछि कस्तो हुन्छ, कस्तो फिल चाहिँ हुन्छ होला ल भन्नुहोस् तपाईँहरू होइन। अनि लक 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 खुट्टा कामेर हामी ठ्याच्च बस्यौँ, चारजना बस्यौँ त्यहाँ। अगाडि बढ्ने कुनै कन्डिसन छैन त्यहाँ। उसले उसको बालाई बोलाइरहेछ है, बोलाइरहेछ। एकदमै डर भइसक्यो मनमा है, एकदम डर भइसक्यो। अब के गर्ने, कसरी चाहिँ त्यहाँनिर अगाडि जाने त्यो भन्दा भइसक्यो। तिनचोटि उसले बा बा भन्यो है, त्यहाँ बा चाहिँ अत्तो पत्तो छैन, बा चाहिँ उठेन है। अनि नगरिसकेपछि त्यो बस्यो नै है, त्यो बस्यो। अनि त्यहाँबाट एक्कासी क्या त्यहाँदेखि त्यो उसले त्यो बा भनेर तिनचोटि बा भन्यो, बोलाएन। त्यसपछि त्यो 2-3 मिनट वेट गर्यो, त्यो बस्यो त्यो बा। त्यसपछि कस्तो चिच्चाएर क्या त्यो एकदम आपदमा परे जसरी त्यो चिच्चाएर रोयो क्या। हामीले खुद आँखाले देखिरहेछौँ होइन, चिच्चाएर रोयो। ओ my God, त्यो लाइफमा अहिलेसम्म त्यो के अरे बिरालोसम्म त त्यसरी त्यो राति नदेखेको मान्छे म होइन। त्यो त अब ऊ त पुरै चिच्चाएर रोयो है, एकदम आत्तिएर त्यो कुनै त्यो भिटिक भिटिक भए जसरी त्यो जुन त्यो पोखरीमा डुब्दा त्यस्तै भएको थियो होला परा उसलाई होइन, त्यसरी चिच्चाएर रोयो। रोइसकेपछि ठ्याक्क त्यो बाले ख्वा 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 खोक्यो। बाजेले ठ्याक्क खोक्नु पनि ठ्याक्कै त्यो रुन स्टप भयो, त्यो ठ्याक्क कटेरो माथि नै छ। त्यसपछि त्यो बाजेले त्यहाँको त्यो कटेरोको ढोका घटाक्क खोल्यो है। हामीले सुनिरहेछौँ, हामी त्यहीँ ओह्रालो मात्रै छ, त्यो केटी यता फर्केको छैन, उँधो फर्केको छ है, उँधो फर्केको छ। अहिले हामी यस्तो यस्तो सिधा गइरहेको थियो त्यो पछाडि फर्केर पनि, अहिले चाहिँ त्यो बालाई बोलाउन यस्तो फर्केको छ। हामीले साइड लुक्स अलिअलि देखेका छौँ। त्यो यतापट्टि फर्क्यो भने अब हामी कहीँ भाग्ने बाटो पनि छैन, यताउता पनि छैन, त्यो यतापट्टि फर्क्यो भने हामीलाई खान्छ, त्यो 100% हो। अब भूतको अगाडि आमुन्ने सामुन्ने परेपछि त हामीलाई खान्छ भन्ने भयो। अनि के अरे त्यो तलपट्टि फर्किएको छ, हामी लुक्या छौँ, ठ्याच्च बसेका छौँ, हामी भुइँमै त्यो चिसो होस् जेसुकै होस् बसेका छौँ, झ्याप्प बसेका छौँ। त्यति बेला 1 बज्न लागिसकेको छ है। त्यो गर्दाखेरि हामीलाई दाइ मलाई घर पुर्याइदिनु न त भन्थ्यो।
भन्यो, फेरि ऊ आफै अगाडि लगाइहाल्यो होइन, अब कसरी पुर्याउने र। अनि त्यो बाजेले ढोका खोल्यो, अनि होइट होइट को होइट भन्यो बाजेले। बाजेलाई अब त्यो बाजेको साउन्ड मात्रै सुनिरहेछ बाजे, त्यसले बाजेले माथिल्लोपट्टि हेर्ने कन्डिसन भएन। माथिल्लोपट्टि उसको नातिनी उभिरहेछ, जुन मरेर गइसक्यो नातिनी उभिरहेछ। बाजेले त्यहाँ होइट होइट भन्यो, त्यो नातिनी ऊ गरेको छैन, उसले त्यो ऊ मात्रै गरिरहेछ क्या, त्यो हेरी मात्रै रहेछ, त्यो बाजेलाई हेरेर मात्रै रहेछ। त्यो बाजे चाहिँ देखेन, हामीले चाहिँ यताबाट नदेख्ने, अब नातिनीले त देख्यो होला सायद त्यहीँनिर मुन्नारी नि त। अनि त्यो बाजेले हेरेर त्यसपछि फेरि बाजे ऊ गर्यो, भित्र पस्यो है। भित्र पसेपछि त्यो जुन नानी हामीले देखादेखि सरासर गएर ठ्याक्क कटेरपट्टि ओर्ल्यो है, त्यो बाजेको कटेरपट्टि सडक्क ओर्ल्यो। ओर्लिसकेपछि हामी त्यहाँ बसिरहेको छौँ। अब हामी त्यो बाटो जाउँ भने भूत फुत्तै निस्केला त्यो नानी भन्ने भयो डर है। अब नजाउँ भने त्यो बाटोमा बस्ने कुरा भएन, राति 1 बजेको छ, राति टकमक्क जुन लागेको छ है। बस्यो त्यो गइसकेपछि होइन, त्यो गयो। अनि 10-15 मिनट हामी बस्यौँ थर्र काम। अब कस्तो भनौँ न, भूत अगाडि सामुन्ने आउँदा कस्तो अवस्थामा हुन्छ भन्नु अब तपाईँहरू आफै होइन। थर्र काम छुट्याएको छ होइन, एकदम डरले टक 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 मुटुको धड्कन तेज धड्केर पुरै मुटु नै बाहिर निस्केला जस्तो भएको छ। अनि त्यो नानीभित्र गएपछि 10-15 मिनट भएपछि निस्केन है, निस्केन क्या त्यो नानी, निस्किँदै निस्केन। अब जानुपर्छ केटाहरू भनेर ठ्याक्क हामी लाग्यौँ है। त्यहाँ कटेरो मात्रै ठ्याक्क कट्याएको थियो क्या, जस्तै अब जानुपर्छ भनेर अलिअलि अब डर, यस्तो डर लागेको थियो मलाई लाइफमा होइन, पहिलोचोटि त्यस्तो डर मैले त्यस्तो डर त अहिलेसम्म मैले त्यस्तो भोगेको थिइनँ होला होइन, त्यस्तो डर लागेको छ नि। हामी त्यहाँनिर कट्यौँ क्या, जस्तै त्यो कटेरो ठ्याक्क कट्याएको थियो। त्यो नानीले फेरि अब पाउजु लाउँथिन् लाउँदिन्नथिन्, अनि तुने चप्पल लाउँथिन् क्या। अनि कहाँ छिरिङ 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 भन्ने आवाज आउँछ होइन, अनि त्यो पटक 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 त्यो चप्पल तुने चप्पलको आवाज आउँछ। म अलिकति भन्दा मै लास्ट हिँडेँ है, लास्ट हिँडेको। अनि त्यसपछि त्यो पटक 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 चप्पल छिरिक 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 चुरा हो कि पाउजु हो है, त्यो अब के लाउँथे नानीले त्यो याद गरिनँ मैले। अनि त्यसरी चाहिँ पछायो हो, अलिकति कटेर मात्रै कटेको छ, त्यसरी हाम्रो पछि पछि आयो। अब उसको घरै पुग्न त अलिकति पर जुन हाम्रो घरहरूभन्दा अलिकति मुन्नारी घर। अब चाहिँ त्यो बाजे भेटेर चाहिँ घर हिँडे हो कि भन्ने जस्तो लाग्यो हामीलाई। पटक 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 गरेपछि मैले च्याप्प केटाहरूलाई समातेँ, ओ यार पछाडि के हिँडिरहेको छ, म थर्र भइसक्यो। मलाई त्यो पछाडिबाट घ्याप्पै तान्यो भने त तान्यो त सिद्धियो त होइन। अनि मैले च्याप्पै केटाहरूलाई समातेँ, के हिँड्यो, केटाहरू सडक्क फर्क्यो, के छ केही छैन भने। अनि तिमीहरूले सुनेन चप्पल पड्काइरह्यो भने, खोइ यार यादै गरेन भन्छ केटाहरू त। मेरो पछाडि पटक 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 चप्पल पड्काएर मलाई पछ्याइसकेको छ होइन, पछ्याइसक्यो। अनि यहीँ भन्यो। अनि फर्केर हेरेपछि त्यो चप्पलको आवाज पनि बन्द भयो है। हेऱ्यो केही देख्दैन फेरि। अब चाहिँ अहिलेसम्म त्यत्रो आकृति देखेको मान्छे अब त्यो चप्पल पड्काउँदा अब केही पनि छैन, त्यो चप्पल मात्रै, त्यो जुन पाइला मात्रै पछ्याइरहेको छ होइन। अनि अब के गर्नु, ल जाउँ भनेर भन्यौँ है। अनि अलिकति अगाडि पुगेर फेरि आयो, पटक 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 पार्दै आउँछ है। ओ ल सुन त, मैले केटाहरूलाई भनेँ क्या, ल सुन त सुन, ल ल पड्कायो भने। अनि सुन्यो केटाहरूले, पटक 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 ठ्याक्क हाम्रो छेउमा आइपुग्यो। त्यो जुन हामी अलिकति पर जाने बेलासम्म पर्काएन, अनि हामी अलिकति पर पुगेपछि पटक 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 पार्दै त्यो चप्पल पड्काउँदै आयो होइन। आइसकेपछि ठ्याक्क हाम्रो छेउमा आएपछि ठ्याक्क रोक्यो क्या, ठ्याक्क रोक्यो। अनि ल यहीँनिर छ भन्यो, तर केही चिज देख्ला भन्नु त्यो मरिजाउँ हामीले, त्यो केही के चिजले त्यो चप्पल पड्काएको देखेनौँ। अनि नदेखेपछि हामी टक्क हिँड्यौँ होइन, सरासर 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 हिँड्यौँ। हिँडेपछि त्यो चप्पलले पछ्याइरहेछ, थर्कमान भएको छ। अनि कस्तो भने त्यो नानीको घर यस्तो सिधै तेर्सो जग्गा गएर अलिकति मुन्नारी, हाम्रो घर चाहिँ त्यहाँ अलिकति यहीँनिर आएर चाहिँ अलिकतिबाट माथि लाग्नुपर्ने, उँभो लाग्नुपर्ने। अनि हामी सबैजनाको घर त्यो उँभोपट्टि, उसको घर अलिक तल। अनि ट्याक्क हामी त्यो गौडोबाट उँभो पनि लाग्यो, त्यो चप्पलको आवाज पटक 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 थियो। हामी त्यो माथिल्लो यसो कुइनटो थियो क्या, जस्तै त्यो झ्याप्पै त्यो डिल बारीको डिलले चाहिँ ट्याक्क छेकिने अनि फेरि देख्थ्यो त्यो तेर्सोबाट सरक्क छेकेर त्यो माथि डिलमा उभिँदा ठ्याक्क त्यही जामा लगाएको नानी त्यो जुनेली रातभर देख्यो, अँधेरी रातभर त्यो के देख्थ्यो, सरासर गयो, हिँडेर गइरहेछ है। ओहो, त्यो बोली नै निस्केन नि, त्यो तपाईँको ढक्क यहीँनिर घराप्पै त्यो च्याप्पै घाँटीमा आएर कसैले समाते जस्तो प्याक प्याकै भयो। मलाई त त्यो सास नि निस्केन क्या, त्यो चिच्याउँ कराउँ भन्यो भने आफ्नो पछाडि अब कस्तो फिल भयो भन्नु न, त्यो ठ्याक्कै त्यो फेरि आकृति देख्दाखेरि त्यो आफ्नो पछाडि चप्पल पर्काउने त्यो नानी हिँडिरहेको रहेछ हो। त्यो सम्झिँदा अहिले सम्झिँदा नि त्यो अब बाबा यो चाहिँ खप्नु त्यो क्षण त्यति बेलाको क्षण अझ एक्लै भइदिए के हुन्थ्यो हेर्नुहोस् है। अनि ऊ चाहिँ त्यो त गइरहेछ है, सरासर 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 गइरहेछ होइन। अनि त्यहाँबाट त मेरी बाफ्रे यस्तो डर लाग्यो नि, यस्तो डर लाग्यो नि होइन, त्यो कुरै छोडिदिउँ तपाईँ है। त्यो आफ्नो पछाडि ऊ त्यस्तो भूत हिँडिरहेछ, अब ऊ एउटा प्रेत आत्मा चाहिँ हिँडिरहेको रहेछ भनेपछि कस्तो भयो होला। अनि गएँ है त्यो ट्याक्क घर, त्यसको घर गएपछि हरायो हरायो। अनि हामी गयौँ, गइसकेपछि अनि हतनबत घरमा ढोका खोल्न लगायौँ अनि भन्यौँ क्या सबै कुरा, यस्तो भयो यस्तो भयो, बाटोमा यस्तो भयो, त्यो नानी त यसरी हिँड्दो रहेछ दाइ, हामीलाई मलाई घर पुर्याइदिनु न भन्थ्यो। आएर त्यसले बाजेलाई बोलायो, हामीले खुद देखेको भने हामी कसो खाएन भनेर भन्नुभयो, घरको मान्छेहरू आत्तिनु भयो। अनि केटाहरू पनि घर गयो, अनि घर गयो। अनि मलाई त्यति नै बेलादेखिबाट चाहिँ यस्तो जिउहरू एकदम गह्रौँ फिल भएको थियो क्या, एकदम गह्रौँ फिल भएको थियो। अनि ऊ भएन। अनि भइसकेपछि त्यो के अरे नानीले जस्तै अब त्यो भयो मलाई, अनि त्यो सुतेँ, अब कसो खाएन भन्यो होइन। अनि त्यसपछि मम्मीले त्यो पानी सानी छर्किदिनु भयो, उ गर्नुभयो होइन। अनि सुतेँ, सुतेको छु तपाईँको होइन। कस्तो भयो भने म जहिले त्यो हाम्रो घरमा चाहिँ कौसी थियो क्या, यस्तो कौसी थियो जहिले म चाहिँ त्यहाँ अब शीतलको लागि भने कौसीमा सुत्ने क्या, कौसीमा सुत्ने। अनि कौसीमा सुतेपछि तपाईँको म कौसीमा सुतेँ होइन, कौसीमा सुतेँ, मम्मीहरू यता भित्र रुममा सुत्ने, कोठामा सुत्ने होइन। अनि त्यो कसैले आएर तपाईँको त्यो तल हाम्रो जुन छिडी त्यो पिँढीको अगाडि चाहिँ अब थाम हुन्छ नि त, त्यस्तो थाम हुन्छ। अनि त्यहीँबाट पनि यस्तो दलिनहरू गाँसेर कौसी बनाएको हुन्छ। त्यहाँ म सुतेको छु, सुतेर त्यस्तै 1:30 जस्तो भएको छ, 1:30 2 बज्न लागेको छ होला है। त्यो टाइममा म यसो जगाउन जगाउन लागेको छु, त्यो कौसी मुन्नेर आएर कसैले डिङ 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 हान्छ, त्यो दूर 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 भूकम्प आयो जस्तो क्या, दूर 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 त्यो कौसी हल्लाइरहेछ क्या, तल हान्छ डिङ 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 हान्छ, त्यो थाममा हाने हो, हान्न चाहिँ मलाई थाहा भइरहेछ, त्यो आवाज त्यस्तो आइरहेछ, थाममा द्रिङ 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 हान्छ, मुड्कीले ड्याम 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 हान्छ है। त्यो कौसी नै थर्र हल्लाइरहेछ है एकदमै। अब मलाई अचम्म लाग्यो, को हो त यस्तो हान्ने, म झसङ्ग बिम्चेँ, म बिम्चिँदा नि दुरु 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 हानिरहेछ, अनि दुरु दुरु हानिरहेछ। म जरक्क उठेँ, म उठ्नु पनि होइन, म उठ्दाखेरि त्यो जुन खुट्टाको आवाज आयो नि त होइन, त्यो आवाजले ठ्याक्क बन्द भयो क्या, त्यो हान्न बन्द भयो, ठ्याक्क हान्न बन्द भयो। अनि मैले मम्मीलाई बोलाएँ, मम्मी मम्मी भनेर भनेँ। अनि के भयो, किन नसुत्या त भने। अनि हेर्नु न यहाँ तल पिँढीमा तल को छ कुनि, दङ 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 थाममा हान्छ भनेर। को हो त है यति बेर भन्यो। अनि मम्मी आउनुभयो, कौसीमा आउनुभयो, कौसीबाट तलतिर हेरेँ केही देख्दैन है, केही नदेख्ने। अनि हाम्रो त्यो जुन बाहिर बत्ती चाहिँ फेरि त्यही बेला जलेको रहेछ क्या बोल, त्यो बेला कस्तो भने त्यो पहेँलो पहेँलो बोल जलिहाल्ने बोल आउँथ्यो, अहिले जस्तो त्यो सिएफएल चिम थिएन क्या, थियो होला तर अरूले हाल्थ्यो, तर जस्तो हाम्रोमा थिएन होइन। त्यो जलिहाल्ने 2-4 दिन त्यो ताते पनि जल्ने, त्यो तारवाला त्यस्तो त्यो चिम हुन्थ्यो, त्यो जलिहाल्ने होइन। अनि भइसकेपछि यो दूर दूर हेऱ्यो, कोही छैन है। अनि मैले खोइ कोही छैन त, केले हान्यो त, तँलाई त्यस्तो फिल भयो होला भने, कहाँ फिल हुनु, त्यो भूकम्पै आए जसरी हाने दर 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 पारेको छ होइन, कौसी नै पुरै हल्लिरहेछ, त्यसरी हानेको छ, अब कहाँ त्यस्तो फिल होइन होला भनेर भने। अनि ल ल सुत, अब केही हुँदैन भन्यो मम्मीले। अनि मम्मी गएर सुत्यो, बाबा त बिम्जिनु भएको छैन। अनि भइसकेपछि अनि म सुतेँ, सुतिसकेपछि त्यो तलबाट होइन त्यो सासले मात्रै क्या, जुन अहिले हामी केटाहरूले सासले मात्रै गफ गऱ्यौँ, त्यसै गरी सासले साउती पारामा स्याउ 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 गरे जस्तो मेरो कानकै छेउमा क्या। अब त्यो धेरै अल्गो हुँदैन नि त त्यहाँ, अब राति सुनसान बेला होइन, अनि स्याउ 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 गफ गऱ्यो क्या, गफ गऱ्यो। त्यो गफ गर्दा गर्दा यस्तो तोरले त्यो गाउँतिरको कुकुर भुक्यो क्या, एकैचोटि गरेर भुक्यो, कुकुर भुक्यो होइन, एक तमासले भुक्यो क्या। कहिले मैले त्यसरी हुन त म अब राति सुत्थेँ, झ्याप्पै सुत्थेँ, अब त्यही भएर पनि थाहा नभएको होला, त्यस्तो ऊ नभएको। अनि त्यही भएर नि त्यो कुकुर भुक्यो याद थिएन मलाई, त्यस्तो डरै लाग्ने तालले कुकुर भुक्यो है। कुकुर मस्त भुक्यो, गाउँको कुकुरहरू सब भुक्यो। अनि भुकिसकेपछि मलाई अचम्म लाग्यो, निद्रा लागेको छैन है। त्यो साउदी गफ गर्ने को, मलाई चाहिँ फिल भइरहेछ कोही छ तल, जुन पिँढीमा चाहिँ कोही न कोही आएर बसिसकेको छ भने जस्तो लाग्यो। अनि मलाई कता कता चाहिँ अब पछार आइरहेछ हो, अब मेरो पछि पछि नै हिँडेको न मलाई पछ्याउँदै मेरो घरसम्म पनि आयो भने जस्तो लाग्यो। किनभने साथी पनि हो है, साथी पनि हो, हामी जहिले वस्तु हेर्न जाँदा सँगै जाने, खेल्ने, सँगै खेल्ने, त्यसरी हुर्केको हामी। अब त्यस्तो भएपछि उसो ऊभन्दा त्यही 2-3 वर्षले मात्र दाइ म। अनि त्यस्तो भएपछि अब पक्कै यो मलाई पछाएर आयो कि क्या हो भन्ने जस्तो फिल भयो मनमा। त्यो डर, एक प्रकारको डर पनि भयो, जिरिङ्ग नै भइरहेछ होइन, जिउहरू शरीरहरू कामिरहेछ एकदमै। अनि भइसकेपछि त्यो के भयो भने अनि अरू त के हुन्थ्यो र तपाईँको मनमा डर एकदमै छ, आत्तिरहेको छु म है। अनि त्यसपछि फेरि त्यो कुकुरहरू भुक्न अफ भयो, स्टप भयो होइन, स्टप भयो, कुकुरहरू भुक्नु स्टप भएपछि त्यहाँनिरबाट त्यो प्याटक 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 चप्पल पड्कायो क्या, चप्पल पड्कायो। त्यहाँबाट त्यो चप्पल पड्काउँदै चाहिँ त्यो बाटासम्म पुग्यो क्या, त्यो बाटोसम्म जुन हाम्रो घर छिर्नेभन्दा अगाडिपट्टि बाटोसम्म पुग्यो। पुगिसकेपछि त्यो चप्पल पड्काएर राम्रै मान्छे गएको छ, म पिम्जै छु, म निदाउन सकेको छैन होइन। अनि त्यहाँबाट मैले फेरि म आत्तिएँ नि त, अनि मैले मम्मी मम्मी भनेर मलाई, अनि हो है भन्छ मम्मी, निदाउनु भएर हिँड्छ, यहाँ आउनु न यहाँ आउनु भने मैले होइन। म एकदम आत्तिएको थिएँ, म एकदम आत्तिसकेँ क्या, अब त त्यहाँ को को भइसक्यो नि त, आत्तिसकेँ। अनि त्यहाँबाट मम्मी आउनु के भयो भन्छ, यहाँ हेर्नु न कोही गयो चप्पल पड्काउँदै प्याट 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 गयो भने। अनि त्यहाँबाट खोइ को गएको छ त, कोही छैन, हेर त उठेर भने। अनि मम्मी आएपछि म नि उठेर हेरेँ, कोही देख्दिनँ है, कोही छैन। अनि त्यहाँबाट भइसकेपछि अब को हो को हो, अब त्यस्तो चप्पल पड्काने त्यो सेम होइन। अनि त्यो आएर मलाई त्यो दङ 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 थाममा हानेछ है। अनि अब मम्मीले पनि अब म डराउँछु भनेर केही पनि भन्नु भएन, अब उहाँले देख्नु नि भएन हुन त, आकृति देखे भए ल भूत रहेछ मान्छे रहेछ भन्नु एउटा, अब त्यो आकृतिहरू पनि देखेनौँ। अनि नदेखेपछि मम्मीले के भन्नु छैन क्या, अब सुत त सुत, अब रात धेरै चिपिसक्यो, अब यस्तो नगर सुत त भनेर भन्नुभयो। अनि हस् भने क्या, हस् भने। अनि हस् भनिसकेपछि मम्मी नि उता जानुभयो। अनि मैले सुतेँ होइन, अनि सुतेँ, निदाउन सकेको छैन है। त्यो प्याटक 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 झल्को आयो, त्यो उसको स्वरूप देखिरहेको छु नि त मैले, उसको स्वरूप देखिरहेको छु। मलाई अब यता परेको हटेर पटेर हटेर पटेर निन्द्रा लागेको छैन होइन, निन्द्रा लागेको छैन। है त्यहीँनिर आएर ड्याङ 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 हानेको छ, अब कहाँबाट लाग्ने, निन्द्रा लाग्ने त चान्सेसै भएन मलाई त होइन। अनि टक्क आङ फुलिरहेछ, जिरिङ भइरहेछ, नजाउँ भित्र मम्मीको रुममा गएर सुतौँ भने जस्तो भइरहेछ। त्यो मनमा एकदम कुराहरू खेलिरहेछ। त्यो बहिनी जुन हामीले खुद देख्यौँ नि त, खुद देख्यौँ है। अनि फेरि त्यो घर अगाडिबाट प्याटक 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 चप्पल पड्काएर गएको है। अनि त्यसो भएपछि त्यस्तो भयो। त्यसपछि म त्यो निदाइछु। अनि भनौँ अब त्यसरी पनि भएको।
त्यो गाईबस्तुहरू नपाल्ने, अनि जस्ट हाम्रो घरमा कुखुरा चाहिँ पालिन्थ्यो है, कुखुराहरू चाहिँ हुन्थ्यो अलिअलि त्यो उब्रेको भातहरू खानको लागि, नभए चाहिँ त्यस्तो केही पनि नपाल्ने। अनि मेरो ठुलबाको तल घरमा चाहिँ दुई हल गोरु क्या, दुई हल गोरु, एउटा दुना भैँसी, त्यस्तो त्यस्तो थियो। अनि मभन्दा त्यस्तै 5 वर्षले मेरो ठुलबाको छोरा चाहिँ 5देखि 7-8 वर्षै होला सायद, त्यस्तै जेठो हुनुहुन्थ्यो। अनि भइसकेपछि मेरो बाबा चाहिँ अलिक कडा हुनुहुन्थ्यो, अब पढाइ बिगार्छ उ गर्छ भनेर। त्यो बेला टिभी भर्खर भर्खर आएको थियो होला, टिभी भर्खर भर्खर आएको थियो। अनि अब मलाई चाहिँ टिभी, हाम्रो घरमा चाहिँ टिभी ल्याइदिनु भन, यिनीहरूले पढाइ बिगार्छ यो टिभीमै भुलिएर भन्ने कुरा जसो गरी ल्याइदिनु भन। अनि ठुलबाको घरमा चाहिँ अब मेरो ठुलबाको छोरा चाहिँ अलिक जिद्दी थियो क्या, जिद्दी थियो। अनि उहाँलाई चाहिँ टिभी ल्याइदिनु भएछ क्या, घरमा टिभी ल्याइदिनु भएछ। अनि ल्याइदिइसकेपछि कुरो कस्तो भयो भने, अनि अब हामीलाई त अब हामी त बच्चा है, टिभी हेर्न जान मन लाग्ने, एकदमै मन लाग्ने। अनि ठुलबाको छोराले चाहिँ के गर्ने भने अब काम गरिदियो भने क्या, उसको काम गरिदियो भने मात्रै टिभी हेरिदिने, खोलिदिने, नभए कहिले बत्ती गयो भने मिटर बाक्सै अफ गरिदिने गाँठे है, त्यो टिभी हेर्ने गाँठामा काम नगराइदिन। अनि एक दिन कस्तो भयो भने दाइले शनिबारको दिन स्कुल बिदा थियो त्यति बेर है, स्कुल बिदा थियो। अनि दाइले चाहिँ अब गोरु फोगेर हेर्न लगेछ क्या। त्यहाँनिर चाहिँ अब जङ्गल, त्यो आलगैरा जुन मैले आलगैरा भने नि, त्यो आलगैरामा चाहिँ जङ्गल थियो। माथितिर चाहिँ अब त्यो हिउँदोको टाइममा भर्खर त्यहाँनिर चाहिँ अब थुन्थ्यो क्या, त्यो 6 महिना थुनेर राख्ने, 6 महिना मात्रै खुल्थ्यो। त्यो बेला चाहिँ हामीले त्यो भर्खर खुलेको थियो क्या त्यो जङ्गल। त्यहाँनिर चाहिँ अब त्यो वस्तुहरू चराउन दिने 6 महिनाको लागि भनेर मात्रै खुलेको थियो। अनि त्यो आलगैरामा चाहिँ कस्तो भने आल थियो क्या, त्यहीँनिर उम्रिन्थ्यो पानी, सानो पानी उम्रिन्थ्यो। आल ठुलो आल थियो तर पानी सफा, एकदम सफा थियो क्या। हामी गएर त्यो पौडी सौडी खेल्न मिल्ने टाइपको पानी थियो, अलि ठुलै थियो आल पनि। अनि त्यहीँनिर एउटा साइडमा चाहिँ यस्तो मजाको प्लेन टाइपको, त्यहाँनिर 3-4 जना सुत्न मिल्ने टाइपको ढुङ्गा, ढुङ्गा पनि हाइट क्या, ढुङ्गाको पनि खतरा हाइट थियो। अनि दाइले तलबाट, तल्लो घरबाट गोरु फुकाएर लिएर हिँड्नुभयो है, आइज है केटा गोरु हेर्न जाउँ भन्यो है। अनि भनिसकेपछि अब मलाई पनि के लाग्यो, मलाई टिभी हेर्नु छ हो, अब यो दाइले बोलाएको बेलामा गोरु हेर्न गएन भने त पक्कै पनि टिभी हेर्न दिँदैन भन्ने छ है मेरो सोच है, त्यो त्यस्तो छ। अनि अब जानु पऱ्यो भनेर, अब शनिबार त हो भनेर अनि म बाबाले देख्यो भने त कराइहाल्ने है, थर्काइहाल्थ्यो त किन जानु पऱ्यो भनेर। अनि म लुसुक्क निस्केर हिँडेँ है, हिँडेँ, गोरु धपा भन्छ, दाइ अगाडि अगाडि हिँडेछ, अनि म गोरु धपाउँदै हिँडेको छु है। अनि अरू 2-4 जना केटाकेटी पनि छ गाउँका है। अनि सब बटुलेर जाने क्या फेरि दाइ, सबै बच्चै बच्चा बटुलेर जाने। अनि त्यसपछि गोरु हेर्न गयौँ, गोरु हेर्न गयौँ, गोरु माथि चढिरहेको थियो होइन। अनि चढिरहेपछि कस्तो भयो भने दाइले मलाई चाहिँ है, त्यो एउटा उमेश भन्ने थियो साथी सर्कल है, एउटै साथी भनौँ न, उमेश भन्ने थियो। अनि उसलाई चाहिँ त्यो माथि टाउकामा यसरी ठुङ्गा हान्न लगायो क्या। दाइ चाहिँ सुत्ने त्यो ढुङ्गामा सलक्कै सुतीको, सलक्क सुत्ने, अनि उमेश टाउकोपट्टि बसेर ठुङ्गा हान्ने मजाले है, त्यो टिभी हेर्नको लागि है। फेरि हामीले त्यो दाइलाई अब ऊ चाहिँ अलिक ठुलो, उसलाई रिल्याक्स चाहिने होइन, अब हामी अब त्यो बच्चा त्यो, अनि पुरै ठुङ्गा हान्न लगायो क्या। त्यो उमेश भन्ने मजाले ठुङ्गा हानेछ, उ गरेछ, बसेछ होइन। अनि मलाई त ल मालिस गरिदे भन्छ है, गोडाहरू मालिस गरिदे भन्छ, म त भाइ नि त उसको, अनि गोडाहरू मालिस गरिदे भन्छ है। अब नगरौँ यसले बेलुका टिभी हेर्न नदेला भन्ने पिर, गरौँ भने यसको गोडा मालिस गर्ने, म नि यसको काकाको छोरो हो नि यार भन्ने जस्तो इगो छ क्या ममा फेरि होइन। अनि होइन यार टिभी हेर्नलाई पनि गर्नुपर्छ भन्ने सोचेँ क्या मैले है, टिभी हेर्नको लागि पनि गर्नुपर्छ भन्ने सोचेँ। त्यसपछि म गरेको छु है, मालिस गरेको छु, 12-13 वर्षको हात कत्रो चाहिँ हुन्छ है, मजाले मालिस गरिदिएको छु, थिचिदिएको छु है उसलाई जिउहरू पुरै। अनि ढाडमा चढ भन्छ है, ढाडमा चढ भन्छ, मडक मडक रिसले क्र्याप क्र्याप पारिदिन्छु है, पारिदिनु अब त्यो जहाँ 12-13 वर्षलाई उसलाई त्यत्रो लाठे मान्छेलाई त्यो हाम्रो बल त केही न केही हुने नि। अब मल चाहिँ त्यो रिस उठेरै थिचिरहेको छु क्या थिच्न चाहिँ। अनि त्यो गरेँ है, मालिस गरेँ, दिनभरि लगाएँ, दिनभरि नै मालिस गर्न लगाएँ है। लगाइसकेपछि मैले त यो पाता पाखुरो पुरै गलेछ क्या त्यो 3 बजेतिर त होइन, 3 बजेतिर। अनि अब उनीहरूले 3 बजेतिर त गोरु लिएर हिँड्ने, अनि म नि यसो ढल्किन्छु ढुङ्गामा भन्ने सोचेँ क्या, त्यो ढुङ्गामा चाहिँ यसो ढल्किन्छु भनेर सोचेँ। अनि त्यहाँनिर चाहिँ के भन्नुहुन्थ्यो हाम्रो बाबाहरूले भने, त्यहाँ चाहिँ दिउँसो 12 बजेतिर नै भूत भेट्थ्यो अरे क्या त्यो आलगैरामा।
दिउँसो 12 बजेतिर नै त्यहाँनिर फालाक फिलिक मान्छे हिँडे जस्तो। त्यहाँ बच्चाहरू चाहिँ हाम्रो गाउँतिर, त्यो पल्लो गाउँतिर जहाँ मरेको बच्चाहरू पनि लगेर सबै त्यहीँ गाड्थे क्या, त्यही आलगैरामै गाड्थे होइन। अनि ठुलो मान्छेहरू पनि कति त्यो के के रोग लागेर मरेकोहरू त्यहीँनिर गाड्ने त्यस्तो गर्थ्यो। त्यहाँ ओडारहरू थियो पुरै होइन, अनि त्यस्तो थियो। अनि भइसकेपछि दिउँसो 12 बजीतिर त्यो बाटो चाहिँ हाम्रो भिरकुना भन्ने गाउँ थियो उतापट्टि, त्यो भिरकुनापट्टि जानलाई त्यो बाटो जान्थ्यो, बुर्थे गाउँबाट भिरकुनापट्टि जानलाई चाहिँ त्यो बाटो जान्थ्यो होइन। अनि हाम्रो चाहिँ ओख्रिनी भन्ने गाउँ हो होइन हाम्रो चाहिँ। अनि हाम्रो ओख्रिनी, त्यहाँ माथि भिरकुना, भिरकुनापछि अलिकति तल पलाती, त्यस्तो त्यस्तो थियो क्या हाम्रो ठाउँ चाहिँ। सिन्धुपाल्चोक बाह्रविसेको कुरा गरिरहेको छु है म चाहिँ तपाईँ। अनि त्यो भयो होइन। अनि भइसकेपछि त्यो मारेर मलाई थकै लागेछ। अनि दिउँसै त्यहाँनिर भूत आउँछ भन्ने कुरा गरे। अनि त्यहाँतिर त्यो दिउँसो हामी गोरुहरू हेर्दा पनि को चिच्याएको जस्तो त्यो भिरको कुनातिर त्यस्तो त्यस्तो आवाजहरू चाहिँ आउँथ्यो। अनि त्यो पानी आफै छचल्किन्थ्यो क्या, त्यहाँ आलको पानी आफै छचल्किन्थ्यो। अनि त्यहाँनिर चाहिँ अब त्यो आलमा चाहिँ एउटा हाम्रो गाउँकै साइली बजै भन्ने थियो। उहाँ बुढी भए पनि त्यो पौडी खेल्नलाई मन पराउने के उहाँ चाहिँ बजै। अनि त्यो बजै आएर डुबे अरे, त्यो बजैलाई त्यहीँ तानेरै मारिदिएछ क्या त्यो आलमा। त्यहाँ पछि चाहिँ अनि हामीलाई त्यो पहिला चाहिँ खेल्थ्यो अरे सबैजना बच्चा, अनि हामीलाई नखेल है नखेल भन्थ्यो। पानी एकदमै सफा थियो फेरि होइन, पानी एकदमै सफा थियो। अनि नखेल नखेल भनेर भनेर हुन्थ्यो। अनि त्यहाँबाट त्यो पछि अनि मैले खेल्दैनौँ थियौँ हामी, पौडी चाहिँ खेल्दैन थियौँ। अनि भैँसीहरू चाहिँ गएर त्यो पानी सानी खाने एकैछिन बस्थ्यो त्यो आलमा। अनि फेरि भैँसीहरू बसेपछि लुतो सुतो आउँछ त्यहाँनिर आलमा चाहिँ, अब उ गर्नु हुँदैन भन्ने जस्तो कुरा नि भइरहेको थियो। अनि के भयो भने त्यहाँतिर अब भूतहरू आउँछ भन्ने कुरा त अब भइरहेको है। अनि त्यहाँबाट त्यसपछि मलाई थकै लाग्यो क्या त्यो दिन। म यसो ढुङ्गामा ढल्केको, अन्नेरी गरेछन् क्या तिनीहरूले, ढुङ्गामा ढल्केको। अब त्यो ज्यान केटीकेटी मान्छे त्यत्रो मालिस गरिरहेको छु होइन, त्यत्रो कष्ट गरिरहेको छु, ढल्केपछि म त्यहाँ भसक्क निदाइछु है, भसक्कै निदाइछु। निदाइसकेपछि त अनि अब दाईहरू त गोरु लिएर हिँडेछन् घर हो। 3 बजे त्यो बेलामा 3 3:30 बजे त्यो बेलुका हेर्न नपाएको टेलिफिल्म चाहिँ त्यस्तो दिउँसो 3 बजे 3:30 बजे एउटा दिन थियो क्या, मैले बेलुका हेर्न नपाउने। अनि त्यो टेलिफिल्म हेर्छु भनेर नै गएको हो खासमा म है। शुक्रबार आउने प्रायः टेलिफिल्म सायद मेरी बासै हुनुपर्छ कि अथवा समथिङ केही थियो, मैले त्यो एक्ज्याक्ट बिर्सेँ त्यो कुरा चाहिँ है। अनि बिर्सेपछि अब त्यहाँ के भयो भने उनीहरू हिँडेछन् अन्हेर गरेर, यो सुतेर कति बेर आउँदो रहेछ त भनेर। दाइ त्यस्तै फटाफटा टाइपकै हुनुहुन्थ्यो। अनि भनौँ न अहिले त हाम्रो एकदम राम्रो छ, त्यो सानो बेलाको कुरा गरिरहेको छु म। अनि भइसकेपछि हिँड्नु भएछ, म त्यो ढुङ्गामा सुतेँ हो। अब त्यो केटीकेटी मान्छेले थकै त लाग्छ नि त, अनि थकै लाग्छ। थकै लागिसकेपछि अब म भसक्क निदाइहालेँ है, म त आनन्दले निदाएँ। अनि उनीहरू गोरु लिएर हिँडिहालेछ। अनि हिँडिसकेपछि अब त्यो त एउटा भुतिया ठाउँ, दाइले कस्तो नसोचेको त्यसलाई मात्र छोड्नुहुन्न भन्ने है। अनि म सुतेँ, म मस्त सुतेछु। बेलुका घरमा अब मलाई त खोजी भयो नि त, खोजी भयो है। अनि खोजी भइसकेपछि म त्यहाँ घर जान सकेको छैन है, म त निदाएको छु, मलाई थाहा छैन। अनि त्यहाँ खोजी भएपछि तल दाइ त अब डराउनु भयो होला सायद होइन, खोजिरहेछ अब यो आएन भनेपछि म त्यहीँ सुतिरहेको छु। अनि मस्त सुतिरहेको थिएँ है, मस्तै सुतिरहेको थिएँ। अनि म त ठ्याक्क बिम्झिँदाखेरि त लगभग 7 7:30 भइसकेछ बेलुकाको, रातिको, पुरै अन्धकार छ, म ढुङ्गामा त्यहीँ छु आलगैरा। म आत्तिहालेँ है, म त पुरै त्यहाँनिर बिहोस होला जस्तो भयो क्या, एकदम होपलेस होला जस्तो भइहाल्यो नि। अब त्यसरी अब कहिले त्यो आलगैरा भुतिया ठाउँमा है भइसकेपछि मेरो पछाडिपट्टि टाउको पछाडि म ढलस्स बिम्जेँ, मैले केही देखिनँ, तर चुराहरू छराङ छिरिङ चुराहरू बजिरहेछ, गान गान गुनगुन गफ गरिरहेछ, मान्छे ओहोरदोहोर गरे जस्तो इन्भाइरोमेन्ट आइसक्यो क्या मलाई कानमा गुन्जिसक्यो होइन। अहिले मैले तपाईँहरूलाई भन्दाखेरि मेरो यहाँ शरीरमा काँडा उम्रिसक्यो है, त्यो मैले भोगेको घटना भएर होला। अनि चुराहरू छराङ छिरिङ छराङ छिरिङ छराङ छिरिङ बज्छ है। मलाई त अब त मेन्टल भयो, म कसरी हिँड्ने त्यहाँ ढुङ्गाबाट ओर्लिन पनि अब त्यो अँध्यारो छ क्या तल, अँध्यारो छ, ढुङ्गा त फराकिलो है। ल मलाई यार केटाहरूले यहीँ मेरो मुटु ढक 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 गरिसकेको छ है। अब हेट केटाहरूले अन्याय गरिहाल्यो नि भनेर अब म कसरी घर जाने भयो है। त्यो आवाजहरू आइरहेछ क्या, चराङ चिरिङ चराङ चिरिङ आवाज छ, गुनगुन गुनगुन गफ गर्छ क्या मेरो पछाडि, टाउको पछाडितिर गुनगुन गुनगुन गफ गर्छ है। को को देख्नु छैन होइन। अनि त्यो आलमा कसैले ढुङ्गा फाले जस्तो चप्ल्याङ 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 फाल्छ, के फाल, त्यो आवाज मात्रै सुनिरहेको छु मैले, के फाल्छ फाल्छ है, मजाले चप्ल्याङ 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 फाल्छ होइन। फालिसकेपछि मलाई अब सातो उडिसक्यो मेरो त्यहाँनिर। अब त्यो भनिरहेको त्यहाँ दिउँसै नै मान्छे हिँड्छ त्यहाँनिर, सरर लगाएको रातो रातो लुगा लगाएको बच्चाहरू, केटीकेटीहरू, अब ठुलै मान्छेहरू त्यस्तो हिँड्छ अरे क्या त्यहाँनिर त। भेट्ने सरक्क भेट्ने भूतै भेट्ने होइन। त्यहाँनिर त भूत भेट्यो भने नि अब निमाट्छ, त्यो खान्छ भने जस्तो त्यहाँ आल गइरहेको भूत लगाएपछि मान्छे बाँच्दैन भन्ने त भइरहेको थियो हाम्रो गाउँमा पहिल्यैदेखि। त्यहाँनिर जाँदा पनि सबैजना होसियार भएर अहिलेसम्म पनि होसियार भएर, यो धेरै वर्ष अगाडिको कुरै होइन, जस्तै मै अहिले 24 वर्ष भयो भने तपाईँको त्यही 12 वर्ष अगाडिको कुरा हो होइन। अनि अहिले पनि त्यही छ कि अहिले पनि डर लाग्छ त्यहाँनिर। अहिले चाहिँ बल खेल्ने चौरहरू बनाएको छ होइन, त्यस्तो डर लाग्छ है। सराक सिरिक सराक सिरिक मान्छेको चहल पहल छ क्या त्यहाँ आलगैरामा त। अनि अब म के गर्ने गर्ने भयो। अनि मैले यस्तो हेरेको जस्तो कस्तो भने टिलिक्क टल्किने आँखा बल्ने, आँखा बल्या जस्तो टिलिक्क टल्किने। त्यहाँनिर एउटा चिलाउनेको रुख यत्रो पुरै हामीले यस्तो गर्दा पनि नभेट्ने ठुलो रुख थियो क्या। अनि त्यसको साइडमा ट्याक्क उभिएको जस्तो यत्रै हो बच्चा, रातो लुगा लगाएको छ होइन, रातो रातो लुगा लगाएको छ क्या। त्यो रातो भन्नाले त्यस्तो झिलिक्क परेको त्यो हुन्थ्यो क्या पहिला पहिला त्यो बच्चाहरूले लाउने, त्यस्तो लुगा लगाएको छ। त्यहाँनिर ठ्याक्क कोही बच्चा उभिएको जस्तो फिल भयो मलाई, त्यसले मलाई नै हेरिरहेछ जस्तो फिल भयो क्या। अनि त्यसपछि एकैछिनपछि भनौँ न त्यो त्यसले मलाई हेरि नै रहेछ, एकैछिनपछि अर्को ठाउँ क्या झिलिक्क त्यो लाइट आएको जस्तो भयो क्या, त्यो आँखाको रोशनी तिनीहरूको आँखा बलेको जस्तो। उताबाट फेरि अर्को मान्छे त्यस्तै सेम, ओहो त्यहाँनिर देखेँ, त्यहाँनिर देखेँ हो। त्यो आवाज हराएको छैन, चुराहरू बज्ने गालाङ गिलिङ गालाङ गिलिङ आवाज, मैले केही पनि कुराहरू बुझेको छैन, त्यो गालाङ गिलिङ गालाङ गिलिङ आवाज आइरहेछ है। मैले त्यहीँनिर कट्टुमै सु गरेँ है, यति यति कट्टु लगाएको थिएँ, त्यहीँ नै सु गरेको छु। म डरले अब त्यहाँनिर म बाँचेर चाहिँ घर जान्छु भन्ने चाहिँ मलाई छैन है, केही पनि छैन, अब बाँचिँदैन भने जस्तो फिल भइसकेको छ होइन। त्यो थरथर थरथर त्यो मुटु त यस्तो बाहिर निस्केला जस्तो धड्किरहेछ क्या। अब म भाग्नु पर्यो है। अब त्यो तिनीहरूले मलाई हेरिसक्यो, घेरिसक्यो क्या, भूतले घेरिसक्यो क्या मलाई। अनि भइसकेपछि अब म त्यहाँबाट फरालेँ क्या, त्यो टक्क फरालेँ, फरालेर त्यो ढुङ्गाको चेपमा डङ्ग फरालेँ, त्यो ढुङ्गा माथिबाट फरालेँ। फरालेपछि त्यहाँ न स्याल न के, त्यहाँ त्यो ढुङ्गाको चेपमा रहेछ, ब्रुक्क उफ्रेर उता गयो। त्यहाँ एक प्राण गयो मेरो, सातो उड्यो है, उफ्रियो नि त त्यहाँ है। अनि भइसकेपछि अब आज बाँचिँदैन भने जस्तो हो। अनि त्यही भन्दा यतापट्टि हामीले असिलो खान्थ्यो, त्यो असिलोको झाङ चाहिँ कस्तो थियो भने घराप्प परेको घेरिएको, त्यो असिलोको भित्र चाहिँ दुई चारजना मान्छे बस्यो भने एक झर पानी थेक्ने जस्तो त्यस्तो झप्प परेको थियो। अब मलाई के लाग्यो भने अब म घर जान सक्दिनँ त्यहाँबाट है, म बाटै देख्दैन, अन्धकार छ, त्यहाँ आवाज आइरहेछ, त्यस्तो उ गरिरहेछ होइन। अनि मलाई त कस्तो भयो भने अब त्यो असिलोको झ्याङभित्र चाहिँ म गएर लुक्छु भन्ने जस्तो भयो क्या मलाई भित्रभित्रैबाट मनबाट। अनि म त्यो असिलोको झ्याङ खोज्दै गएँ होइन, लुसुक्क असिलोको झ्याङभित्र पसेर बसेको छु म, यसरी बसेको छु होइन, बसेको छु। बसिसकेपछि मजाले तपाईँको गीत गाउन थाल्यो त्यो दुइटा केटीले हो अथवा कसले हो, मैले त्यो असिलोको झ्याङभित्र बसेपछि मैले त्यो केटीहरू देखिनँ, त्यो बच्चा बच्चा जस्तो केटीहरू देखिनँ होइन। मजाले त्यो आलको छेउबाट गीत आउँछ है, गीत गाउँछ मजाले, तर मैले त्यो कुन भाका गाएको के गाएको बुझिनँ। तर गीत चाहिँ कस्तो भने त्यो असारतिर त्यो धानहरू रोप्दा असारे गाउँछ नि, त्यस्तो लय शब्द, त्यस्तो भाकामा क्या, त्यस्तो लयमा गाइरहेछ क्या, त्यस्तो लयमा गाइरहेछ होइन। म ठक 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 काम्या छु असिलोको झ्याङमा। त्यति बेर भइसक्यो होला, 8:30 जस्तो भइसक्यो हुनुपर्छ। अब मेरो घरतिर पनि खैला बैला भइरहेको रहेछ क्यारे क्या, भइरहेको रहेछ।
मैले पछि थाहा पाएँ त्यो चाहिँ होइन, त्यति बेर थाहा थिएन मलाई। खैला बैला भएछ, म हराएँ भन्ने होइन। अब दाइ चाहिँ एकदम डरले अब हुन्छ नि त, भाइ हरायो, त्यो त्यहीँ सुत्या थियो यार, घर आएन भनेपछि कहाँ अब मैले भनौँ भने त त्यसलाई गोदिहाल्ने, फेरि ठुल्बाले हानिहाल्थ्यो, मैले त्यहाँ छोडेर आएँ भनेर। अनि अब त्यहाँ खैला बैला भइरहेछ, कहाँ गयो गयो, अब 8:30सम्म छैन बच्चा, 12-13 वर्षको बच्चा त हो होइन। अनि म त्यहाँ असिलोको झ्याङमा लुकिरहेको छु क्या, जङ्गल छ यार, त्यहाँ केही गरी बाघ भालु आएर मलाई त्यो दिन खाइदियो भए म सकिने होइन, त्यहाँ आउँथ्यो नि त। अनि जङ्गल छ, असिलोको झ्याङमा लुकिरहेको छु, त्यहाँ भूतको, अब त्यहाँ भूतको त माहौल चलिरहेछ यार, मैले खुद देखेँ होइन। अनि देखिसकेपछि अब त्यहाँ गीत गाउँछ है, गीत गाउँछ, मजाले गीत गाउँछ होइन। अनि त्यहाँ आएर छरम छरम कोही नाचेको जस्तो क्या फिल क्या, त्यो नाचेको जस्तो लाग्छ, चुराहरू बजाउँछ, वाइ वाइ उइ उइ गर्छ, साई साई सुई सुई गर्छ, पुरै त्यो क्या अब पार्टी गरेको जस्तो टाइपको माहौल गुन्ज्यो होइन। अनि मैले के गरेँ भने म असिलोको झ्याङबाट लुसुक्क निस्केँ क्या। मलाई त्यो माहौल, त्यो गीत गाउन थालेपछि कस्तो पनि डर त छँदैछ एक मनले, त्यो हेर्न मन लाग्यो, को चाहिँ के चाहिँ छ रहेछ त भन्ने जस्तो हेर्न मन लाग्यो। म आत्तिएर त्यो मलाई होस चाहिँ छैन, त्यस्तो राम्रो होस छैन, म त्यो बच्चै दिमाग भएर म हेर्छु भनेर त्यो ढुङ्गाको चेपमा गएर यसो लुकेर हेर्छु, त्यो आललाई पुरै घेरेको छ, कालो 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 कालो, कोही सेतो सेतो, त्यस्तो त्यस्तो टाइपको, त्यो मान्छे नै हो जस्तो रम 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 उभिया छ, टन्नै छ क्या मान्छे, रम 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 उभिया छ। अनि त्यो मलाई कस्तो भयो भने त्यो मैले एक्ज्याक्ट त्यसको कसैको अनुहार चिन्ने त्यस्तो भएन, अँध्यारो थियो नि त, त्यो सेतो लुगा लाउनेहरू देख्ने नभए कालो कालो जस्तो त्यो अलिअलि आँखाले ठाउँमा अलिक नजिकबाट देख्यो भने त अब अँध्यारो आयो नि, कोही आयो भने त कालो स्याडो जस्तो देखिन्छ नि, हो त्यस्तै देखाएको छ। चलेको हो कि नचलेको हो हलचल, मैले त्यो ठम्याउन सकिनँ। अनि त्यो चाहिँ दिउँसै पनि हुन्थ्यो अरे क्या, दिउँसै पनि त्यहाँ मजाले गीत गाउँथ्यो अरे कसैले त्यो ओडारबाट निस्केर त्यस्तो त्यस्तो भनेर चाहिँ भनिरहनु भएको थियो होइन। अब सबैजनाले त्यस्तो त्यस्तो चाहिँ भनिरह, अब त्यस्तै दिउँसै पनि त्यस्तो हुन्छ त्यहाँ भनेर मलाई त्यो कुरा चाहिँ अलिकति याद आइरहेको थियो। अनि त्यस्तो भयो है, चहलपहल निकै छ, अब चाहिँ अब यिनीहरूले भेट्यो भने त मलाई त सिद्धाउँछ मान्छेलाई। अनि म फेरि गएर त्यो असिलोको झ्याङभित्र बसेँ है, बसिसकेपछि त्यहाँ चहलपहल निकै गऱ्यो है। गरिसकेपछि अनि त्यो असिलोको झ्याङ पछाडिबाट त्यो रुख भनौँ न, रुख काटेर त्यसलाई घ्वासाङ घिसाडेको जस्तो घ्वासाङ घिसार्दै आयो हो, के आयो आयो। म असिलोको झ्याङभित्र छु, अब मेरो सातो गइसकेको छ, मेरै उतापट्टि त्यो अन्धकार चाहिँ घ्वासाङ घिसारेको आवाज मात्रै आइरहेको छ है। न मान्छेले केही लग्न लाग्यो त्यति बेला राति है, न भूत हो, त्यहाँ त भूत छ, त्यो आलगैरामा त पुरै भूतै भूतको ऊ छ होइन। अनि भइसकेपछि अब त्यहाँनिर घिसारेको छ, घसाङ घसाङ घिसार्यो है। घिसारेपछि मलाई मेरो सातो उड्यो हो, अनि घिसारेर लग्यो, त्यहीँ लग्यो भनौँ न, पुऱ्यायो त्यहीँ त्यो आल गहिरातिरै पुऱ्यायो, जस्तै भनौँ त्यो आल भाटामै पुऱ्यायो। पुऱ्याइसकेपछि तपाईँको कस्तो आवाज आयो भने त्यो घिसारेको त्यहाँ पुऱ्याएपछि त्यो एकदम उर्र गर्छ नि, जस्तै मैले यो चाहिँ कस्तो देखेको थिएँ, त्यो राउटेहरूको डान्स गर्दाखेरि त्यो यस्तो मुखलाई ओलो गर्ने त्यस्तै टाइपको आवाज आयो क्या, त्यो चिच्यायो क्या, सबजना चिच्याएको जस्तो आवाज आयो। त्यो आल गएर त कस्तो भने एउटा माहौल भूतको पार्टी गर्ने ठाउँ जस्तो लाग्यो मलाई त। त्यो तिनीहरू चिच्याएपछि अब बाँचिँदैन भने मेरो मुटु ढक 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 गरेको छ है। अब के गर्ने, अब म घर जान नि सक्दिनँ, आज रात कसरी कटाउने, कोही आइदिने हुन्थ्यो भने जस्तो भयो होइन। अब आत्तिसकेँ क्या म त, एकदम आत्तिसकेँ आत्तिसकेँ। अनि अब डरले एकचोटि त सु गरिसकेको छु मैले हो, डरले त्यहीँ। अब के गरेर निस्केर कहाँ जाने है। अनि नभन्दै त्यति भयो। त्यसपछि एकछिनपछि पुरै चापचुप्प शान्त भयो क्या, त्यो माहौलै शान्त भयो, माहौलै शान्त भयो, कोही चाइँ चुइँ चरो मुसो कराएन क्या, शून्य भयो। त्यति बेर तिनीहरूको न खाजा खाने टाइम थियो न के थियो, मलाई त्यो थाहा भएन है, एकदम सुनसान भयो। त्यसपछि अब निस्किन्छु अनि म घर जान्छु भनेर लुसुक्क निस्किरहेको थिएँ। ठ्याक्क मेरो अगाडि म त्यो ढुङ्गाको चेपबाट यसो सुलुक्क निस्केँ, म निस्केर यसो निस्केर ढक्क उभिएको मात्रै ठ्याक्क मेरो अगाडि कस्तो टाइपको भने उता पछाडि फर्किया छ, त्यो बिहेतिर लगाउने त्यो पहिला जिलिक्क परेको लाउँथ्यो नि चोलो, त्यस्तो चोलो लाछ। मेरो हाइटभन्दा अलिकति कम छ त्यसको हाइट, तर तलतिर फर्किया छ, हाम्रो गाउँपट्टि फर्किया छ होइन, फर्किया छ, टक्क बसिरहेछ, सेतो पटुका बाँधेको छ, रातो त्यो बाँधेको छ त्यो छ होइन, टक्क बसिरहेको रहेछ है त्यहाँनिर। अनि म चिच्चाएँ होला त्यति बेला, तर मेरो साउन्ड निस्केन, भोइसै निस्केन क्या। म झ्याट्टै पछाडि हटेँ, चिच्चाएँ होला तर मेरो साउन्ड निस्केन त्यति बेला, निस्केन है। ननिस्किसकेपछि अब म अब के भने, अब त्यो त यता फर्क्यो भने मलाई खान्छ है, त्यसले मलाई सिद्धाउँछ भन्ने छ होइन। अब त्यो अब नफर्किन्छ नफर्किँदैन भयो क्या। म त्यसको पछाडि छु, म ब्याक हट्न पनि छैन, मेरो खुट्टाको आवाजै आयो भने त त्यो त यता फर्किन्छ भन्ने भएपछि म अब म पछाडि पनि हट्न सकिनँ। अनि त्यसपछि चाहिँ के भयो भने जस्तै अब मेरो अगाडि छ ऊ होइन, अनि म चाहिँ अब त्यसको पछाडि छु होइन। अब भएपछि अब म अब घर जान अब कहाँबाट जाने, बाटो त्यही हो। अनि त्यो एकैछिन म हेरेपछि त्यो हलचल गरेको छैन है, हलचल गरेको छैन। नगरिसकेपछि अनि के भयो भने तलबाट खैला र मैला खैला मैला गर्दै मान्छे कराएको जस्तो आवाज आयो तलतिरबाट। अनि नभन्दै त मेरो मम्मी, मेरो बाबा अनि ठुलाहरू सबैलाई चाहिँ दाइले लिएर आएछ, यहीँ सुतिरहेको थियो केटो, म त गइहालेँ भनेर लिएर आएछ। लिएर आइसकेपछि मलाई चिच्चाएर बोलाउनु भयो क्या, एकदम चिच्चाएर बोलाउनु भयो। अनि म बोल्छु भन्छु साउन्ड आउँदैन है, बोल्छु भन्छु साउन्ड आउँदैन। त्यो मेरो साउन्ड चाहिँ त्यसले खिचिसकेछ क्या, त्यो जुन भूतले, मेरो अगाडि भएको भूतले उहाँबाट त्यो आवाजले बोलाउनु थालेपछि त्यो त बिस्तारै त्यहीँनिर हरायो क्या, त्यहीँनिर बिलायो त्यो केटी त त्यहीँनिर हरायो है। हराइसकेपछि अनि मलाई एकदम अचम्म लाग्यो है, ओहो कसरी हरायो यार यो भने जस्तो लाग्यो। अनि त्यो हरायो है, हराइसकेपछि अनि म टक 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 बोलिरहेको थिएँ। अनि त्यसपछि म त्यो दौडिँदै क्या त्यो आवाजसँग पछ्याउँदै गएँ क्या, त्यो जहाँनिर मलाई बोलाइरहेको छ तल डिलबाट बोलाइरहनु भएको थियो त्यहीँ त्यतै गएँ, दौडिँदै गएँ म पुरै। त्यति बेला त त्यो पुरै भनौँ न माटै माटो जिउभरि त्यो लडीबडी गरिसकेको अरे क्या त्यो, अब त्यो आत्तिएर के के गरेँ गरेँ। अनि जिउभरि माटै माटो माटो पुरै पसिना खल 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 भिजेको, डढाएर आत्तिएको भेटेँ। अनि मैले गएर झ्याप्पै आमासँग अँगालो मारेँ, अनि म रुन थालेँ है, रुन थालेँ। अनि त्यहाँबाट मैले दोष लगाइदिएँ क्या दाइलाई, यसले मलाई छोडेर गएको, म यहाँ सुतेको, म यसरी सुतिरहेको थिएँ, सबै कुरा भन्दै। त्यसपछि ठुलोबाले त्यसलाई एक झापड हान्यो दाइलाई। अनि गयो घर गएँ। घर गएपछि त म त पुरै बिमारी भइहालेँ हो, ज्वरो आउने, अनन्ती ज्वरो आउने, ऊ गर्ने, बौलाउने, छटाउने भयो क्या म त्यो। मलाई त त्यहाँनिर कसै जो हेर्न आए पनि मेरो स्वरूप नै भूतको भइसकेको थियो अरे भने त्यस्तो तालले बिमारी भएको क्या। जस्तै अब जो हेर्न आए पनि यो बाँच्छ भनेर चाहिँ कसैले भन्दैन थियो अरे क्या। त्यो गाउँको मान्छेहरू जो हेर्न आयो नि जान्ने जागिरी लगाइरहेछ, अब त्यो आल गइरहेको भूत लगाएपछि मान्छे बाँचेको रेकर्डै छैन अरे भइसकेपछि अनि त्यस्तो तोडले चाहिँ भूत लागेछ क्या मलाई चाहिँ एकदम लागेछ। ए मन्छाउने बुझाउने गर्नुभयो, ऊ गर्नुभयो है, कतिजनाले गर्नुभयो। लास्टमा एउटा कसैले नसक्ने के, कसैले नसक्ने, अब म त मर्छै भन्ने जस्तो त्यो जुन पानी पनि यस्तो चम्चाले यस्तो गरेर त्यो मुख खोलेर खुवाइदिनु पर्ने जस्तो, त्यो दाँत पुरै बाँधेको जस्तो हुन थाल्यो अरे। अनि सबजना भएर अनि अब कसैले नसकेर अनि एउटा जुन सेलेले भन्ने थियो क्या हाम्रो घरबाट अलिकति उता, त्यो सेलेले भन्ने ठाउँमा चाहिँ एउटा थामी चाहिँ अलिकति जान्ने झाँक्री क्या, सेलेलेको थामी सेलेलेको थामी भन्नुहुन्थ्यो। अनि उहाँलाई लिएर आउनु भएछ क्या, उहाँ चाहिँ एकदम फुकाएर जाने। अनि उहाँले के के गरेर चाहिँ उ गरेर मलाई बुझाउनु भयो। अनि यसलाई यहाँ मात्र बुझाएर मान्दैन यो भूत, तँलाई कहाँ भूत लागेको म त्यहीँ गएर बुझाउँछु त्यसलाई भनेर भन्नुभयो। अनि त्यो आलगैरामा गएर सबैजनै लगेर क्या, सबैजना लगेर राति फेरि त्यस्तै 7 7:30तिरबाट होला, बेलुका 5 बजीतिरबाट त्यो थालेको त्यो आलगैरामा त्यो बुझाउने ठाउँहरू बनाउनु होला होइन। अनि बेलुका 7 7:30 जस्तो भइसकेको थियो क्या त्यो बुझाउनु थाल्दा।
बुझाउन त्यो सर थाल्नुभयो है। मलाई पनि राखेको छ त्यहाँनिर त्यो आलगैरामा कि अब सक्यो भनेर। अनि मलाई त्यस्तो अलिअलि मात्रै थाहा छ त्यो त्यति बेलाको चाहिँ। म त कस्तो त्यो ऊ नै भइसकेको छ, म त खातक फातक पुतुक गलेर त्यो भनौँ त्यो होस नै नहुने जस्तो भइसकेको छ। अनि त्यहाँनिर बुझाइरहेको थियो होइन। बुझाइरहेपछि त्यस्तै आधी घन्टा जति उहाँ त्यो फलाकेर बुझाइसकेपछि चाहिँ कस्तो भयो भने तपाईँको त्यहाँनिरबाट आवाज आउन थाल्यो हो। त्यो उनीहरू त्यो झाँक्रीले त्यो घन्टा मालाहरू त्यो के के चाराङ गरेर कामिरहेको थियो झाँक्री। त्यस्तै गरी चाराङ र चुरुङ त्यो चुराहरू बज्न थाल्यो क्या त्यो पछाडिपट्टि त। त्यो जस्तो मैले त्यो अघिल्लो दिन के अरे त्यो जुन मलाई तर्साउँदाखेरि मैले सुनेको थिएँ त्यस्तै गरी चालाङ र चिलिङ चालाङ र चिलिङ कोहीको आवाज आए जस्तो, हावा चले जस्तो त्यस्तो महसुस भयो क्या। त्यहाँ बुझाइरहेछ है, मस्त फलाकेर बुझाइरहेछ, ऊ गरिरहेछ है। अनि त्यो जुन बत्ती थियो त्यो भरि बत्ती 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 बालेको थियो है, टन्नै बालेको थियो। त्यो एकैछिन सरङ रङ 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 हावा चले जस्तो, त्यो कोही चालाङ चिलिङ चालाङ चिलिङ बोले जस्तो माथि त्यो गैरामा है। त्यो त्यहाँ बच्चै बच्चा गाड थियो नि त पहिलादेखि, चालाङ र चिलिङ चालाङ र चिलिङ चालाङ र चिलिङ, त्यो को को न चिच्चाएको जस्तो बच्चाहरूको आवाज आए जस्तो। त्यहाँ त कस्तो माहौलै अर्को भयो क्या त्यहाँनिर त। अब धेरै मान्छे छ, 50-60 जना मान्छे छ भने जस्तो माहौल क्रिएट भयो क्या त्यहाँनिर। अनि भइसकेपछि अनि त्यो बुझाइरहेको थियो, त्यो आयो एक्कासी के आयो आयो त्यो हावा सर्र आएको जस्तो त्यो बत्ती झ्यापझिप्प निभाइदियो क्या, त्यो आगो झ्याप्प निभाइदियो है। निभाएपछि त त्यो जुन त्यो झाँक्री जुन मलाई बुझाइरहने झाँक्री पनि डढायो है, पुरै डढायो क्या। अब चाहिँ केही हुन्छ जस्तो भइसक्यो त्यहाँ माहौल होइन, अब नआएर खाने हो भने जस्तो भयो। अझ पनि ऊ डढाएको छैन, त्यहाँदेखि ऊ द्रक्कै उठ्यो, उठेर उसँग खुकुरी रहेछ क्या, यस्तो साइडमा खुकुरी रहेछ। त्यो खुकुरीले त्यो सर्र त्यो जुन हामी जतिजना बसेको त्यस्तै 7 जना 8 जना थियौँ होला हामी त्यहाँनिर। त्यस्तो भन्नाले म त्यति बेर मलाई अलि दैविषेक भएको हो कि जस्तो भएको छ। त्यसले सर्र त्यो खुकुरीको त्यो चुच्चोले स्वाइँ घेर्यो क्या हामीलाई। त्यो घेरेर जस्तो भनौँ त्यो भुइँमा सर्र चिनोला घेर्यो। अनि के के मन्त्र गर्यो त्यसले त्यो घेराभित्र चाहिँ, सायद अब त्यो भूत आउन नदिने होला सायद, उसको मन्त्र त्यो होला, बुझेँ मैले त्यसरी होइन। अनि त्यसपछि त्यो चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ आवाज छ, केही देखिएको छैन, दृश्य केही पनि देखेको छैन। अब त्यहाँ मान्छे नै त्यहाँ जुन जाने ठुलोबाबु मेरो बाबाहरू सबजना दङ परिरहेको छ, त्यो गाउँले दुई चारजना अरू पनि हुनुहुन्छ है, सबजना दङ परिसकेको छ है, के चाहिँ रहेछ त यहाँ अब यस्तो भनेपछि भनेर। अनि उहाँले के गर्नुभयो, फलाक्नुभयो, फलाना भन्नुभयो, के भन्नुभयो है, बुझाउनु भयो, चित्त बुझाउनु भयो। त्यसपछि त्यो क्या उसले त्यो बुझाउँदा बुझाउँदा लगभग 1-1.5 घन्टा जति त्यो खानै आउला जस्तो गरिसकेको छ क्या त्यहाँनिर। त्यहाँ त्यो भूतहरूले त्यो मान्छे देखिया छैन, त्यस्तरी आउला जस्तो भइसकेको छैन। अनि उहाँले बुझाउनु भयो, फलाक्नु भयो, के भन्नुभयो, फलाना भन्नुभयो, के भन्नुभयो है, मन्तरमा त्यो भन्नुभयो भन्नुभयो। अनि 1 घन्टापछि त्यो आफसे आफ बिस्तारै त्यो साउन्डहरू जुन चुराहरू बजिरहेछ, त्यो ऊहरू भइरहेछ, त्यो साउन्डहरू पुरा बिस्तारै बन्द भयो क्या, बिस्तारै बन्द भयो। बन्द भइसकेपछि अनि त्यहाँबाट जुन भनौँ न अब के भन्नु भन्दाखेरि मैले अब बल्ल बल्ल मनाएँ होइन, उहाँलाई चाहिँ त्यो आएको थियो अरे क्या, उहाँसँग कुरै गर्न आएको थियो अरे भूत भनेर भन्नुभयो। अब त्यो के हो हामीले देखिएन त्यो चाहिँ फेरि होइन, उहाँले त्यसरी भन्नुभयो, उहाँसँग कुरै गर्न आएको थियो अरे, मैले उसलाई चाहिँ बल्ल बल्ल मनाएँ, अब उसलाई ठिक हुन्छ, यसलाई चाहिँ अब नभए चाहिँ यसलाई खानै लगाइसकेको रहेछ, यसलाई भोकै खान्थ्यो यिनीहरूले भने जस्तो पुरै पेसुवा छौडा हो कि मसान छौडा समथिङ त्यस्तो के लाएछ, लाएर पेसिएछ, पुरै पेसिएछ यसको शरीरमा, अब यसले चाहिँ खान्थ्यो नै भन्ने जस्तो। अब त्यहाँनिर बच्चै बच्चा गाड्ने भएर त्यस्तै छौडा भन्छ नि त त्यस्तो बच्चाको भूतहरूलाई। अनि त्यस्तो भएर त्यसो भन्नुभयो, अब भयो भन्यो। अनि त्यसपछि गयौँ हामी, त्यहाँबाट निस्क्यौँ है। निस्किसकेपछि तपाईँको ठ्याक्क लाएर हामी सबैजना निस्किएको थियो होइन, त्यहाँनिरबाट अब निस्क्यौँ, अब घर जाउँ भनेर निस्किने होइन। ठ्याक्क मैले जुन त्यो दिन भेटेको जुन केटी ठ्याक्क सेतो पटुका बाँधेको छ, ठ्याक्क त्यो चोलो त्यस्तै बिहेको चोलो जस्तो लाग्छ, ठ्याक्क अगाडि हामीलाई बाटो छेक्यो है, सबैजनालाई बाटो छेक्यो। जुन झाँक्री चाहिँ अगाडि हिँडेको थियो नि त, ऊ नै एक स्टेप पछाडि हट्यो क्या, उसलाई नै डर लाग्यो नि त। अनि त्यो भइसकेपछि अनि के अरे बाटो ट्याक्क छेकेर बस्यो क्या। अनि बस्यो बस्यो बस्यो, अब के गर्ने गर्ने भयो। त्यो देखेपछि चाहिँ मलाई त्यही नै लागेको थियो जस्तो लाग्यो, त्यो नै अहिले के गर्न आएको हो कि जस्तो लाग्यो। अनि त्यो जुन झाँक्रीले झ्याप्प त्यो चामल मुठ्याउनु भयो क्या, चामल मुठाएर के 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 फुक्नुभयो, फुक्नु भइसकेपछि अनि त्यहाँबाट छट्ट हानेपछि त्यो आफै लुर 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 हाम्रो अगाडि अगाडि हिँड्यो है, हाम्रो अगाडि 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 हिँड्यो। हामी पछाडि पछाडि आइरहेको छौँ, केही गर्दैन, चुप लाग्नु, नडराउनुहोस् भनेर चाहिँ त्यो केटी सरर अगाडि अगाडि आएर त्यहाँनिर तल त्यो बुढोथे गाउँभन्दा माथि एउटा ओढार थियो क्या, त्यहाँनिर चाहिँ पहिला कतिजना कस्तो थियो भने त्यति बेर चाहिँ यो माओवादीमा चाहिँ गोली हानेर हाम्रो गाउँैभन्दा माथि 17 जना कि 18 जना मारेको थियो क्या, यो सङ्कटकालको बेलामा चाहिँ गोली हानेर। अनि तिनीहरू चाहिँ त्यो अब त्यो के जलाइरहनु 17-18 जना भनेर चाहिँ त्यो त्यहाँ गफु डाँडा गफु डाँडा भन्थ्यो, त्यहीँनिर मारेको थियो होइन। अनि त्यो मान्छे चाहिँ ल्याएर अब सबै भनौँ न ल्याएर त्यही ओढारमै गाड्दै थियो अरे क्या सबै त्यो बच्चा सच्चा। त्यहाँनिर हाम्रो तामाङ बस्ती थियो, त्यो तामाङ बस्तीकोमा चाहिँ माओवादी धेर होइन। अनि उहाँहरू चाहिँ राति 11-12 बजेतिर पुरै जुलुस गरेर हिँड्दाखेरि तल हाम्रो बारबिसीभन्दा माथिरी चाहिँ के आर्मीको ब्यारेक थियो होइन, ब्यारेकबाट नै गोली हानेर त्यहाँनिर बमसम पड्काएर त्यहाँ मारेको थियो, त्यहाँ बच्चा ठुलो सबै मरेको थियो क्या। अनि त्यो मान्छेहरूलाई चाहिँ ल्याएर त्यो ओढारमा हालेर रहेछ। ठ्याक्क नभन्दै त्यो लुर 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 हिँड्ने नानी ठ्याक्क गएर त्यो ओढारभित्र पसिन् हो, त्यहाँबाट हरायो क्या, त्यो ओढारभित्र नै हरायो, त्यो कहाँ गयो गयो। अनि त्यसपछि हामी गयो, त्यो होला यो सिन्डे मिन्डे केही भूत होला भन्ने जस्तो लाग्यो। अनि मैले पनि भनेँ बिस्तारै, मैले यही नै देखाएको थियो, मेरो अगाडि चाहिँ यही थियो अस्ति भनेर भन्दाखेरि ए भनेपछि यही पेसिएको भएर चाहिँ अहिले तँलाई नै उ गर्न आएको होला सायद भन्ने जस्तो कुराहरू गर्दै आयौँ, घर आएँ है। घर आइसकेपछि अनि नभन्दै मलाई त्यसको 1-2 दिन पछाडि चाहिँ लगभग निको भयो क्या, निको हुँदै गयो होइन, निको हुँदै गयो, निको हुँदै गइसकेपछि अब जे होस् रिकभरी भएँ म है, रिकभरी भएँ। अनि त्यस्तै कस्तो भने एक दिन कस्तो भयो भने जस्तै मानिलिउँ हामी चाहिँ असिलो र चुत्रो खाने, जस्तै अब त्यो घटना म निको भएँ, त्यसपछि त्यो भएन, उहाँले मेरो ज्यान बचाइदिनु भयो होइन, एकदम राम्रो। अनि त्यस्तैमा हामी त्यही गहिरामै कस्तो थियो भने असिलो र चुत्रो पाक्ने सिजन थियो हो, असिलो र चुत्रो अब खान जान पर्ने होइन, अनि खान जान मन लागिहाल्ने। त्यसो भएपछि हामी स्कुलबाट आयौँ, त्यस्तै 4 बजीतिर हामी घरमा आइपुग्थ्यौँ क्या स्कुलबाट। अनि स्कुलबाट आइसकेपछि ठ्याक्क जाने भनेर सबैजना एक एउटा गिलास बोकेर त्यो गिलासमा नि हाल्ने अनि खाएर पनि आउने भनेर गयौँ, 4-5 जना है, बच्चै बच्चा गयौँ हो, बच्चै बच्चा गयौँ। अनि त्यति बेर चाहिँ कस्तो भयो भने त्यति बेर चाहिँ मेरो भान्जी हुनुहुन्थ्यो क्या, मसँगैको मेरो भान्जी हुनुहुन्थ्यो। अनि भान्जी पनि गएको थियो। अनि भान्जीको चाहिँ एकदमै हलुका छाया क्या, एकदमै हल्का छाया, कहीँ गयो भने छास्स छुस्स लगाइहाल्ने, कहीँ पहेँलो घामतिर हिँड्न पनि नहुने, ऊ त्यो उतिर हिँड्न पनि नहुने क्या, त्यो बिहान झुल्के घामतिर त्यो छास्स छुस्स कहीँ हिँड्यो भने केही लागिहाल्ने, कसैले देख्यो भने पनि त्यो, अनि त्यो कसैले देख्यो भने पनि त्यो खानासाना नखाइदिने, त्यस्तो गर्नुहुन्थ्यो भान्जी। अनि हामी असिलो चुत्रो खान गएको त्यही आलभाटामा है, आलभाटा। अनि कस्तो भयो भने भान्जीले के भन्यो भने जस्तै मामा पौडी खेलौँ न यहाँ, पौडी खेलौँ न भन्यो। असिलो चित्रो टन्न खाइसकेछ, त्यही दिउँसोको 12 बजीतिर होला है, 12 बजीतिर होला, खाइसकेछ हामीले। अनि पौडी खेलौँ पौडी खेलौँ भने हामी बच्चै बच्चा, अब सबैको दिमाग त एउटै चल्छ नि त। अनि अब पौडी खेलौँ भनिसकेपछि अनि ल नि त ल भनेर पौडी खेल्न पसेको। अनि ठ्याक्क अब भान्जीलाई खेल्नु पऱ्यो नि त, भान्जी जाँदै हुनुहुन्थ्यो, त्यो बिचतिर पुगेपछि एकदम छटपटेर चिच्याउनु भयो क्या, मलाई कसले तान्यो कि तान्यो तान्यो कि तान्यो भन्यो त्यो आलबाट है। अनि हामी सबैजना बच्चै बच्चा गएर उसलाई तानेर बाहिर निकाल्यौँ। ऊ एकदम पेनिक अट्याक होला जस्तो, पुरै बेहोसै होला जस्तो भयो क्या, त्यो मेरो खुट्टा कसैले समातेर तान्यो भन्छ है, त्यो आलबाट, आलभित्रबाट होइन। अनि हामी त्यस्तै बसिरहेको थियौँ यता चौडीमा आएर त्यसरी नै बसिरहेको थियौँ। अनि भान्जीको त्यो हातहरू यस्तो मारिदियौँ ओर्दियौँ, अनि ठिक हुन्छ ठिक हुन्छ भने अब त्यसै ल भने हामी दिदीले मारिहाल्ने है। अनि भइसकेपछि अनि एकछिन पछाडि हामी त्यो यतापट्टि चौडीमा आएर बसिरहेको थियौँ, हेरिरहेको थियौँ। त्यो आलको साइडबाट मिर्र परे बच्चा, हामीले त्यो अनुहार चाहिँ ठ्याक्क देखेनौँ, यस्तो यस्तो हिँडेको छ, यस्तो छड्के मात्रै देख्यौँ। मिर्र परे बच्चाहरू 6-7 जना क्या, हामी जस्तो 6-7 जना सरर त्यो कुना ओढारबाट निस्केर त्यो हल्ला गर्ने, त्यो कराउने, उ गर्ने केही छैन, कर त्यो बच्चै बच्चा है सलल लाएर त्यो भिरकुनापट्टि गयो क्या।
त्यो 6-7 जनै छ होइन बच्चा, मिर्र पऱ्यो त्यो आलको छेउबाट गयो। हामी हेरिरहेछौँ, हामीलाई लाग्यो यो भिरकुनाको कोही बच्चाहरू होला जस्तो लाग्यो हामीलाई, त्यो भूत भन्ने त के थाहा होइन। अनि गयो, गइसकेपछि अब हामीलाई केही गरेको छैन त्यति बेला होइन, अनि केही गरेको छैन। अनि भइसकेपछि हामी त्यहाँ त्यत्तिकै बसिरहेको थियौँ। अनि त्यो गएको छ क्या भिरकुनापट्टि, त्यो हामीले फर्केको देखेनौँ होइन, त्यो हामीले फर्केको देखेन, हामी त्यहीँ नै बसिरहेछ। फेरि त्यस्तै आधी घन्टा एक घन्टा पछाडि फेरि त्यस्तै मिर्र परे बच्चा हिँडेर फेरि भिरकुनापट्टि जान्छ, सेम बच्चाहरू क्या। ओहो भनेपछि अब त्यहाँनिर त्यो बस्नु ठिक लागेन मलाई, किनभने मैले त घाइरे घुइरे सुनिरह, म त्यो बच्चैबाट अलिकति बाठै थिएँ क्या, त्यो कुराहरू सुनेर त्यहाँ त भूत आउँछ ह्यान त्यान भने जस्तो, ए भूतिया दह हो भने जस्तो लागिरहेको थियो मलाई होइन। ओहो अब यहाँ भूत हो जस्तो लाग्यो होइन मलाई। अनि भनेपछि जाउँ भनेर हामी फर्र आयौँ। त्यस्तै 5:30 त्यति बेला उज्यालै हुन्थ्यो भनौँ न, उज्यालो झङझङती हुने, 7 बजीतिर पो अँध्यारो हुन्थ्यो होइन। अनि घर आयौँ, घर आइसकेपछि नभन्दै भान्जी बिमारी भइहाल्यो, तर्सिछिन् क्या त्यहाँबाट। अनि सातो सातो गएछ ऊ गरेछ। अनि भान्जीलाई चाहिँ त्यस्तो गाह्रो भएन दिउँसो होइन, अनि दिउँसो भएको भएर होला सायद होइन। अनि त्यो जस्तै मानिलिउँ त्यस्तो गाह्रोहरू भएन भान्जीलाई हुन छाड्यो। अनि भइसकेपछि अनि त्यो मिर्र त्यो हिँड्ने, अनि मान्छेहरू त्यो जाँदाखेरि घाँस काट्न जाँदा त्यो बाटो हिँड्दा त्यो भिरकुनाको बाटो मान्छे त्यही हिँड्ने उ गर्ने हिँड्ने। अहिले चाहिँ ठुलो फुटबल ग्राउन्ड बनाएको छ होइन। अनि त्यो गर्दाखेरि प्रायः त्यहाँ कोही न कोही महिलाहरू अथवा कोही बच्चाहरू त्यस्तो चलाङ चिलिङ आवाज आउने उ गर्ने, त्यो दहमा ढुङ्गाले बङ बङ हान्छ अरे, ढुङ्गा देख्दैन अरे, भ्ल्याट भ्ल्याट त्यो ढुङ्गा दहमा चाहिँ हान्ने क्या ढुङ्गाले, उताबाट नि हान्छ यताबाट नि हान्छ, त्यो पानी झम झम छल्केर हुन्छ नि त, यस्तो हुन्छ, त्यो उफ्रिन्छ होइन जस्तै। अनि त्यो बेलुका झुल्के घाममा त्यस्तो 5:30तिर नै त्यसरी मान्छेहरू चाहिँ निस्किन्छ अरे क्या त्यहाँनिर त्यो आलमा, अहिले पनि निस्किन्छ भन्छ है, अहिले पनि निस्किन्छ अरे त्यो बेलुका झुल्के घाममा चाहिँ। बेलुका झुल्के घाममा भएछ अस्ताउने टाइममा चाहिँ त्यो घाम पहेँलो भएपछि त्यहाँ सर्र मान्छे एकलट त्यो बच्चाहरू अथवा केही निस्किन्छ अरे अहिले पनि भनेर त्यहाँनिर अब अहिले पनि जान डराउँछन् क्या मान्छेहरू बेलुका भएपछि। अनि त्यो झन् पहेँलो घाममा त म्याक्सिमम् जाँदै जाँदैनन्। अनि दिउँसो 12 बजीतिर चाहिँ यस्तो दचक दिने, चुडाहरू बज्ने, मान्छेहरू गुनगुन गर्ने, गीत गाउने, त्यहाँ चाहिँ त्यस्तो चाहिँ भइरहेछ क्या, अहिले पनि कन्टिन्यू भइरहेछ अरे। अनि त्यही भएर त्यो चाहिँ अब हाम्रो घरैभन्दा माथि हो क्या त्यो चाहिँ फेरि त्यो अब त्यस्तो त्यस्तो भएर मैले आफ्नै जीवनमा त्यसरी चाहिँ भोगेको छु होइन, त्यस्तो घटना भएको छ कि म आफैलाई। अनि अस्ति त्यो आलगैरै भनेर चाहिँ एउटा एकजनाले पठाउनु भएको थियो नि त लेखेर, अनि त्यो आलगैरै भन्दाखेरि मलाई ठ्याक्क त्यो आलगैराको याद आयो क्या त्यो बच्चा बेलाको, नभए चाहिँ मलाई त्यस्तो त्यो राम्रोसँग याद पनि थिएन होइन। अनि त्यो भएर चाहिँ त्यस्तो छन् हुँदो रहेछ। म जब टिभी हेर्नको लोभले, टिभी हेर्नको उसले गर्दाखेरि चाहिँ म त्यसरी फसेको छु क्या, भूतको जालमा परेको छु होइन। अनि त्यस्तै अब बच्चा मान्छेलाई त्यही भएर नै अब त्यो भनौँ एउटा किसिमको कामहरू लगाउँदाखेरि पनि एउटा विचार गरेर लगाउनुपर्छ भन्ने जस्तै हुन्छ होइन। अनि यस्तो भन्दै मेरो स्टोरी हो यो चाहिँ, तपाईँहरूलाई के कस्तो लाग्छ पक्कै पनि लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ भन्दै, र म तपाईँहरूको हरेक कमेन्टमा चाहिँ लिङ्क हालिदिन्छु, त्यो लिङ्कमा गएर चाहिँ सब्सक्राइब गरिदिनुहोस्, भिडियो हेर्नु पर्दैन बरु त्यसको सब्सक्राइब गरिदिनुहोस्। त्यो चाहिँ नयाँ च्यानल हो हाम्रो, अब अर्को महिनाबाट चाहिँ त्यसमा भिडियो आउँदैछ, यसमा चाहिँ हामी अथवा सिरियलहरू केही समथिङ केही आउँछ यसमा चाहिँ। त्यो भएर तपाईँहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने तपाईँहरूको स्टोरी चाहिँ, तपाईँहरूले पठाउनु भएको स्टोरी चाहिँ बिस्तारै आउँछ, पालै पालो आउँछ, त्यसको लागि टेन्सन नलिनुहोस् तपाईँहरू। र यति भन्दै म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। हस्त नमस्ते।